नमस्कार, विराट टेलिभिजन कार्यक्रम विराट स्पोर्टमा स्वागत छ। म कार्यक्रम सञ्चालक राजकुमार श्रेष्ठ। यो कार्यक्रम प्रत्येक हप्ताको मङ्गलबार साँझ प्रसारण हुने गर्दछ र हामी खेलकुदसँग रहेर कुराकानी गर्दछौँ। र आज चाहिँ हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जो चाहिँ यहाँहरूले पक्कै पनि नाम सुनिराख्नु भएको होला। पूर्व राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव साथै नेपाल खेलकुद महासङ्घको अध्यक्ष हुनुहुन्छ आदरणीय सर केशव कुमार विष्ट। यहाँलाई स्वागत छ सर।
हवस्, धन्यवाद।
अब मैले यो सुरुमै यहाँलाई जोड्न चाहेँ, जुन चाहिँ तपाईँ सदस्य सचिव हुँदाखेरि भन्नुभएको थियो, मेरो पालामा नेपाललाई खेलकुदको हिसाबले स्वर्णिम युगमा प्रवेश, स्वर्णकालमा प्रवेश गराउँछु भन्नुभएको।
स्वर्णकाल।
साँच्चीकै तपाईँ युगमा तपाईँ सदस्य सचिव हुँदाखेरि स्वर्णिम युग भयो कि के भयो?
अनि त्यो अब आफ्नो मूल्याङ्कन आफैले गर्न त उचित हुँदैन, तर साथीहरूको प्रतिक्रिया र अहिलेसम्म पनि साथीहरूले भेटघाट गर्दाखेरि अथवा उहाँहरूले काहीँ प्रतिक्रिया जनाउँदाखेरि चाहिँ त्यो काल चाहिँ स्वर्णकालै थियो भनेर उहाँहरूले भन्नुहुन्छ।
त्यही पनि अलिकति
त्यो बेला पनि मैले छोड्ने बेलामा पनि साथीहरूको पत्रकारहरूको रिपोर्टिङ चाहिँ पत्रकारहरूको प्रतिक्रिया पनि त्यही थियो। अब यद्यपि त्यो स्वर्णकाल कुन मात्राको थियो, कति थियो होइन, अझ त्योभन्दा धेरै गर्न सकिन्थ्यो, गर्नुपर्ने छ, त्यो बेग्लै कुरा हो। तर त्यो काल चाहिँ स्वर्णकाल यस कारणले भनियो कि त्यो कुनै विवाद रहित ढङ्गले, कुनै आरोप प्रत्यारोप रहित ढङ्गले, त्यो विपक्षीहरूसँग पनि समन्वय गरेर कर्मचारीको हितमा, खेलाडीको हितमा होइन, प्रशिक्षकहरूको हितमा, अन्तर्राष्ट्रिय पदकहरू प्राप्त गर्ने हिसाबले, पूर्वाधारहरू देशभरि व्यापक रूपमा चाहिँ निर्माण गर्ने हिसाबले, एउटा खेलकुदमा एउटा आशा जगाउने हिसाबले चाहिँ के भने स्वर्णकाल भनिएको थियो। त्यो मलाई लाग्छ त्यो स्वर्णकालै थियो।
अब अहिले पनि भनौँ न, तपाईँ सदस्य सचिव भइसकेर काम गरिसकेर पनि अहिले खेलकुदमै लागिराख्नु भएको छ। नेपाल खेलकुद महासङ्घको अध्यक्ष भएर काम गरिराख्नु भएको छ र खेलकुदलाई अग्रसर बनाउनको लागि दिनरात अघि बढिराख्नु भएको छ। अहिले चाहिँ कसरी काम गरिराख्नु भएको छ यो खेलकुदमा चाहिँ?
होइन, अहिले मेरो त मूलत जिम्मेवारी दुईवटा छन्। एउटा चाहिँ राजनीतिक जिम्मेवारी छ होइन, म एउटा पार्टीको चाहिँ पोलिट ब्युरो सदस्य हो, त्यस हिसाबले राजनीतिक काममा पनि म व्यस्त छु। अर्को कुरो मेरो अब विगत पनि खेलकुद र अहिले म त्यही पार्टीको खेलकुद हेर्ने सङ्गठनको म केन्द्रीय अध्यक्ष छु। त्यस हिसाबले पनि 77 जिल्ला अब सबै स्थानीय निकायहरूमा हाम्रा गतिविधिहरू लानुपर्ने हुन्छ, सङ्गठन निर्माण गर्नुपर्ने हुन्छ र सकेसम्म अरू खेलहरू पनि यो पार्टीको हिसाबले मात्रै होइन कि अरू म विभिन्न खेलमा छु। म एउटा खेलको इन्टरनेसनल भाइस प्रेसिडेन्ट हो। मलाई लाग्छ यो ओहदामा कुनै पनि नेपाली पुगेको छैन। एउटा सेल्फ डिफेन्स भन्ने खेलको म इन्टरनेसनल भाइस प्रेसिडेन्ट हो। म एउटा सुटिङ बलको एसियन भाइस प्रेसिडेन्ट हो। सेपाक टाक्रोको म यो साउथ एसियाको भाइस प्रेसिडेन्ट हो। योग स्पोर्ट्सको म संरक्षक हो, सिङ्गो यो चाहिँ के भने दक्षिण एसियाकै संरक्षक हो होइन। त्यस हिसाबले पनि मैले अब यी चारवटा खेललाई त ध्यान दिनै पर्छ। त्यो बाहेक पनि अब म खेलप्रेमी भएको नाताले गर्दाखेरि सबै खेलहरूलाई सहयोग गर्ने, खेलकुदका चाहिँ के भने पूर्वाधारहरूका निम्ति चाहिँ कहीँ पहल गरिदिने, कहीँ चाहिँ के भने अब अनुकूल हुँदाखेरि बजेटहरू हालिदिने होइन, त्यसको चाहिँ चिन्ता चासो राख्ने काममा व्यस्त छु।
जस्तो तपाईँ सदस्य सचिव भएर काम गरिरहँदाखेरि तपाईँको कार्यकाल चाहिँ कस्तो रह्यो? यहाँले तपाईँको कार्यकालमा के के गर्नुभयो?
मेरो कार्यकाल अब ऐतिहासिक छ।
हजुर,
जस्तो 46 साल यता भनौँ न, यो प्रजातन्त्र लोकतन्त्र आएपछिका सदस्य सचिवहरूले एउटै आफ्नै कार्यकालभित्र दुईटा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने म मात्रै हो। पञ्चायतकालमा सत्यन शाहले गर्नुभएको थियो। बहुदल आइसकेपछिको यो 30-31 वर्ष अथवा 35 वर्ष, कति 35 वर्ष झन्डै भयो, त्यो बिचमा एउटै सदस्य सचिवले दुईटा राष्ट्रिय खेलकुद आयोजना गर्यो। एउटा त्यो रेकर्ड मेरो कायम छ। त्यो रेकर्ड मलाई लाग्छ अहिलेसम्म, अब भविष्यमा के होला होइन।
भविष्य हजुर
अर्को चाहिँ के भने यो हाम्रो राष्ट्रिय खेलकुद चाहिँ दुई दुई वर्षमा गर्ने भन्ने हाम्रो निर्णय हो त्यो होइन।
एउटा मापदण्ड निर्णय।
हाम्रो चाहिँ के भने समय अवधि त्यो तोकिया छ। 46 साल यता कुनै पनि प्रतियोगिता 2 वर्षमा भएन। कहिले त 7 वर्षमा, कहिले 5 वर्षमा, कहिले 4 वर्षमा, छिटो भनेको अस्ति मैले छोडेको गइसकेपछि 3 वर्षमा। र त्यो मेरो कार्यकालमा चाहिँ फेरि ठ्याक्कै 2 वर्षमै आयोजना गरेको अर्को रेकर्ड छ।
हजुर
होइन, त्यस हिसाबले पनि मेरो कार्यकाल त अब ऐतिहासिक छ होइन। अब मेडलै ल्याउने हिसाबले तयार गरेको हिसाबले हेर्दाखेरि पनि त्यो बेलासम्मको विभिन्न रेकर्डहरू तोडेको छ होइन। अब कतिपय खेलहरू चाहिँ मैले जुन दर्ता गरेँ त्यो खेलहरूको अहिले नेपालको सम्भावना हेर्दाखेरि धेरै साथीहरूले चाहिँ के भने अब यो दुर्दशतापूर्ण निर्णय भयो भनेर पनि साथीहरूले प्रतिक्रिया जनाएका छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि म सन्तुष्ट छु। अब खेलको साथीहरू पनि यो उहाँहरूले राम्ररी प्रतिक्रिया जनाउनु भएको छ। तर गर्न ठाउँ धेरै थियो होइन, अझै धेरै गर्नु छ।
अब त्यो होस् भन्ने मेरो कामना पनि छ।
जस्तो तपाईँको कार्यकालमा चाहिँ नेपालले कति मेडल ल्याए र त्योभन्दा तपाईँ हुनुभन्दा अगाडि चाहिँ भनौँ न अरू जो सदस्य सचिव हुनुहुन्थ्यो उहाँको पाला र तपाईँको पालामा चाहिँ मेडल कतिको भिन्नता रह्यो?
अब तपाईँ फुटबलकै मान्छे होइन, तपाईँ फुटबल प्रशिक्षक, तपाईँलाई याद होला म सदस्य सचिव भइसकेपछि 23 वर्ष अगाडि अन्तर्राष्ट्रिय पदक ल्याएको थियो होइन।
हजुर हजुर,
23 वर्षपछि मेरो कार्यकालमा चाहिँ फुटबलले पदक ल्यायो बङ्गबन्धु गोल्ड कपमा।
त्यतिखेर जितेको नेपाल।
23 वर्षपछिको रेकर्ड ब्रेक गरेको थियो होइन। साफ गेममा चाहिँ के भने गोल्ड मेडल ल्यायो। यस्ता मध्ये धेरै रेकर्ड छन्। अब पदकको हिसाबले त त्यसभन्दा पछि पनि पदकहरू आएका छन् होइन। अब मैले चाहिँ मेरो पालामा मैले भलिबललाई राष्ट्रिय खेलकुदको चाहिँ के अरे घोषणा गरेँ होइन। म सदस्य भएकै दोस्रो दिन मैले चाहिँ भलिबललाई राष्ट्रिय खेल बनाउनुपर्छ भनेर बोलेको थिएँ। यद्यपि त्यो भलिबल सिफारिसै परेको थिएन।
हजुर,
राष्ट्रिय खेलमा क्रिकेट, फुटबल र तेक्वान्दो परेको थियो होइन। मैले चाहिँ के भने फुटबल, क्रिकेट र तेक्वान्दोभन्दा भलिबल उपयुक्त हुन्छ, किनभने राष्ट्रिय खेल भन्ने बित्तिकै त सबै नेपालीले खेल्नु पऱ्यो नि त होइन।
खेल्ने
सबै भूभागमा खेल्नु पऱ्यो। अब हिमालमा पनि खेल्नु पऱ्यो, पहाडमा पनि खेल्नु पऱ्यो, तराईमा पनि खेल्नु पऱ्यो। अब क्रिकेट र फुटबललाई चाहिँ के भने हिमालमा ग्राउन्ड हुने सम्भावना धेरै कम छ, भए पनि एउटा राष्ट्रिय बजेट लगाएर एक ठाउँ बनाइएला। तर भलिबल चाहिँ देशका सबै भूभागमा खेल्न सकिन्छ र भलिबलको इतिहास पनि लामो छ भनेर त्यो हिसाबले मैले तर्क गरेर त्यसमा लबिङ गरेँ, त्यसमा चाहिँ के भने अब वातावरण बनाएँ र चाहिँ के भने भलिबल घोषणा पनि गरेँ। अनि आज भलिबलले चाहिँ के भने चमत्कारी गरेको छ।
गरे।
त्यो बेलामा चाहिँ के भने धेरैले भन्थ्यो यो चाहिँ के भने यो सदस्य सचिवले यो भलिबल आफू खेलाडी भएर होइन भलिबललाई बनायो भने, तर वास्तवमा मैले त्यो हिसाबले म आफू भएर बनाएको होइन, त्यसको सम्भावना देखेर बनाएको। अनि धेरैले भलिबलमा नेपालले कहिले कुनै रेकर्ड पदकै ल्याउँदैन भन्थे होइन। अहिले त फटाफट पदक ल्याएर देखाइदियो होइन। अलिकति राज्यले त्यसमा ध्यान दिने बित्तिकै, अलिकति सम्बन्धित निकायले ध्यान दिने बित्तिकै त हरेक खेलहरूको सम्भावना हुँदो रहेछ भन्ने त्यो कुराको मैले एउटा नजिर बैठाइदिएको छु क्या, त्यो उदाहरण मैले पेस गरेको छु। अब पूर्वाधारमा त मलाई लाग्छ त्यो मेरो रेकर्ड म अहिले पनि भन्छु होइन, त्यो रेकर्ड कसैले तोड्न सक्दैन।
हजुर
756वटा। अब तपाईँले इटरीमा देख्नुहुन्छ होइन गरेको, यो इटरी मात्रै होइन, म इटरीमा मात्रै भएर गरेको होइन, नेपालगञ्जमा योभन्दा ठुलो ठुलो बनाइदिएको छु। पोखरामा चाहिँ के भने त्यत्रो चाहिँ के भने झन्डै 70-80 करोडको लगानीमा चाहिँ के भने रङ्गशाला बनाएको छ है।
हजुर, निकै राम्रो छ पोखराको त्यो।
त्यो त मेरै पाला शिलान्यास गरे हो।
हजुर,
त्यो फुटबलको मात्रै रङ्गशाला होइन, त्यहाँ त के भने ठुलो कबडल बनाएको छ।
कभर हल, इभेन्टहरू।
त्यहाँ चाहिँ के भने क्रिकेटको ग्राउन्ड मेरै पालामा मैले शिलान्यास गरेको हो। त्यसपछि गएर त्यहाँ आर्चरीको भवन बनाएको छ, लङ टेनिसको बनाएको छ, स्केटको बोर्डको मैले अमेरिकाबाट ल्याएर चाहिँ के भने प्रोजेक्ट ल्याएर बनाइदिएको छ। स्केट बोर्डको नेपालमा एउटै मात्रै रङ्गशाला छ त्यहाँ होइन। काठमाडौँमा हिटिङ पुल के अरे स्विमिङ पुल बनाइदिएको छ। त्यो भत्किएको रङ्गशाला चाहिँ के भने पूर्ण जीर्णोद्धार गरेको छ। त्यो त्यस्तै मैले भनेको विराटनगरको रङ्गशाला, धरानको रङ्गशालादेखि लिएर चाहिँ पहाडका कुनै जिल्ला बाँकी छैनन् पूर्वाधार नबनेको। 756वटा मैले किताबै निकालिदिएको छु होइन।
हजुर,
मैले यात्रा भन्ने मेरो कार्यकालको त्यहाँ मैले सबै उल्लेख गरेको छु, कुन जिल्लामा कति बजेट, कुन ठाउँमा के बन्यो भन्ने कुरा। 756वटा रेकर्ड चाहिँ मलाई लाग्छ अब कुनै पनि सदस्य सचिवले, कुनै पनि नेतृत्वले यो 4 वर्षमा बनाउनुहुन्छ भन्ने मलाई चाहिँ लागेको छैन।
त्यो
किनभने यो 4 वर्ष देखियो नि त, यो 5 वर्ष भइसक्यो होइन, यो 5 वर्ष देखियो। यो 5 वर्षमा त मलाई लाग्छ खै अब मैले कुनै पूर्वाधार बनेको सुनेको छैन। कर्णालीको जुन अहिले जुन दोस्रो राष्ट्रिय खेलकुद हुने भनेको पूर्वाधार छ त्यो पनि सुरु मैले गरिदिएको हो।
जस्तो यो अब पूर्वाधार तपाईँको संरचना बनेको छ होइन, पूर्वाधार बनेर मात्र त अलिकति सम्भव भएन, खेलाडी उत्पादनमा पनि उत्तिकै जोड दिनुपर्छ। यो पूर्वाधार सँगसँगै खेलाडी उत्पादनमा चाहिँ कतिको जोड?
अनि खास गरी खेलकुदको 6वटा क्षेत्र हुन्छ।
हजुर
यो मैले निकालेको सिद्धान्त हो, फेरि हेर्नुहोस्, 6 प भन्छ।
हजुर,
यो मैले प्रतिपादन गरेको सिद्धान्त। खेलकुदका 6 पको क्षेत्र हुन्छ भनेको छु।
कुन कुन?
6वटा प भनेको एउटा पूर्वाधार, अर्को भनेको प्रशिक्षण, अर्को भनेको प्रतियोगिता होइन, अर्को भनेको चाहिँ के भने प्रोत्साहन, अर्को भनेको पुरस्कार र अर्को प्रतिभाको खोजी, नयाँ प्रतिभाहरूको खोजी गर्ने।
हजुर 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 हजुर
यो जम्मा खेलकुदको काम भनेको यो 6वटा क्षेत्रभित्र पर्छ होइन। मैले चाहिँ त्यो 6वटा क्षेत्रलाई सूचीकृत गरेर होइन योजना बनाएर काम गरेँ। अब पूर्वाधारमा मैले भने 756वटा पूर्वाधार मेरो पालामा बनाएँ। प्रशिक्षण भन्नुहुन्छ भने मैले हङकङमा गएर हङकङको चाहिँ इन्स्टिट्युटसँग मैले एग्रिमेन्ट गरेको छु। नेपाली खेलाडीलाई निःशुल्क प्रशिक्षण, बस्ने खाने सबै होइन, एकपटकमा 3 महिनासम्मको ट्रेनिङ निःशुल्क गरेर मैले एग्रिमेन्टै गरेर आएको छु।
हजुर
त्यो अहिलेसम्म चाहिँ के भने त्यो प्रयोगमा आएको छैन। मैले एकपल्ट पठाएँ होइन। जर्मनको चाहिँ के भने सँग मैले एग्रिमेन्ट गरेको छु, कोरियासँग एग्रिमेन्ट गरेको छु, जापानको चाहिँ के भने यो 136 वर्ष पुरानो युनिभर्सिटीसँग मैले एग्रिमेन्ट गरेको छु, श्रीलङ्कासँग एग्रिमेन्ट गरेको छु, इन्डियासँग एग्रिमेन्ट गरेको छु होइन।
हजुर
यो प्रशिक्षणको लागि यति देशहरूसँग गरेको छु। तर त्यो गरेको चाहिँ के भने मैले एग्रिमेन्ट गरेका देशहरूसँग अहिले कुनै ठाउँमा पनि त्यतिखेर त्यसरी त्यो सहमति अनुसार सम्झौता अनुसार भएका सुविधाहरू लिने प्रयत्न गरेको देख्दिनँ म।
किन चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ के कारणले चाहिँ त्यो तपाईँको कार्यकालमा जुन रूपमा तपाईँले विभिन्न देशमा खेलाडीहरूको लागि हकहितको लागि?
प्रशिक्षण अब म आफै गएर एग्रिमेन्ट गरिरहेको छु, कोरियाको चाहिँ यहाँ आएर एग्रिमेन्ट गर्नुभएको छ होइन, त्यत्रो सुविधा दिएको छ, फेरि निःशुल्क भन्न चाहिँ दोहोरो बनाएको छु। नेपालले पनि उहाँहरू आउँदाखेरि निःशुल्क गर्ने, हाम्रो पनि जाँदा निःशुल्क बनाएको छु। अब उहाँहरू त आउनु न नेपालमा होइन, सम्झौतामा नै त्यो लेखियो, तर अब चाहिँ आउनुभयो भने त हामीले गर्नुपर्छ, तर हामीले उहाँहरूलाई ट्रेनिङ दिने त हामीसँग व्यवस्थै छैन, त्यसलाई त फाइदा त हामीले लिन्थ्यौँ नि त, त्यो गरेको छैन। यो मैले भन्ने खोजेको प्रशिक्षणको कुरा आउँदाखेरि भने यो इन्डियामा चाहिँ के भने पटियालामा जुन चाहिँ के भने ट्रेनिङ लिने व्यवस्था पहिला पञ्चायतकालमा थियो होइन, पछि एकपल्ट बौद्धलाई आइसकेपछि नि एकपल्ट भयो, तर लामो समयदेखि त्यो अवरुद्ध थियो।
हजुर
त्यो मैले प्रशिक्षणको बाटो खुलाएर फेरि एक लट दुई लटसम्म चाहिँ के भने प्रशिक्षणमा पठाइयो हामीले स्कलरसिपमा होइन, आदि हामीले बिहे गर्ने, आदि क्यान्डिडेटले बिहे गर्ने। त्यो पनि अहिले चाहिँ के भने फेरि अर्को प्रशिक्षण दिएको जस्तो देख्दिनँ म। त्यो प्रशिक्षणको क्षेत्रमा त्यो गरियो। प्रतियोगिताहरू त अब तपाईँ फुटबलमै भन्नुहोस्, म सदस्य हुँदाखेरि 3 लाखभन्दा माथिको प्राइज भएको पुरस्कार थिएन, फुटबल थिएन।
हजुर
त्यो बेलाको म्याक्सिमम् ठुलो भनेको 3 लाखको थियो, रारा गोल्ड कप, आहा गोल्ड कप यस्तै भन्ने त्यो चाहिँ किन 3 लाखको, त्योभन्दा माथि थिएन। मैले 15 लाखसम्मको चाहिँ के भने यहीँ इटलीमै गोल्ड कप 15 लाख रुपियाँ, फर्स्ट प्राइज 15 लाख थिएन, मदन भण्डारी गोल्ड कप होइन, त्यो अहिलेसम्म कुनै रेकर्ड छैन।
हजुर त्यतिखेर।
7.5 लाख रुपियाँ सेकेन्ड थियो। मैले चाहिँ 3 लाखलाई 5 लाख रुपियाँ मैले बढाइदिएँ, पोखरालाई दिएँ, एकै गएकै साल 5 लाख बढाइदिएँ।
हजुर
त्यसपछि गएर धनगढीमा चाहिँ के भने 8 लाख पुऱ्याइदिएँ होइन, तर यहाँ मैले 15 लाखको चाहिँ किन गराइदिएको। मैले प्रतियोगितालाई त्यसरी चाहिँ किन खेलाडीलाई दिने सुविधा त्यसरी त्यो अनुसार गरिदिएको थियो होइन। अब खेलाडीको प्रतिभाको खोजी भन्नेमा चाहिँ के भने हामीले देशव्यापी होइन हामीले चाहिँ के भने प्रतिभा खोजी भन्ने कार्यक्रमै चलायौँ, प्रतिभालाई ल्याएर हामीले ट्रेनिङ गर्ने पनि गऱ्यौँ। त्यसमा यद्यपि त्यहाँ चाहिँ धेरै ठुलो बजेट अब आएन होइन, त्यति धेरै चाहिँ सफल भइएन, तर हामीले अभियान सुरु गरिसकेका थियौँ त्यसमा। अब पुरस्कार भन्ने भने ओलम्पिक खेलाडीलाई भत्ता दिने सुरुवात मैले गरेँ होइन, ओलम्पिक खेलाडीलाई मासिक भत्ता होइन, त्यो अहिले पनि चाहिँ के भने पाइरहनु भएको छ, आजीवन मासिक भत्ता दिने मैले सुरुवात गरिदिएँ हो प्रोत्साहनको कुरा गर्ने भने होइन।
आजीवन।
र ओलम्पिकमा मेडल ल्याएपछि 1 करोड रुपियाँ, ओलम्पिकमा यदि मेडल ल्यायो भने 1 करोड गोल्ड मेडललाई सेकेन्डलाई चाहिँ के भने 75 लाख, थर्डलाई 50 लाख भने नियममै अलिक पहिला त के भने त्यो निगाह चाहिँ के भने सरकारले अब कति दिन मन लाग्थ्यो त्यति दिन्थ्यो होइन, तर अहिले त ऐनमै व्यवस्था गरिदिएको छ होइन, त्यो मेरो कार्यकालमा चाहिँ फिक्स गरिदिएको हो।
आफ्नो मन खुसी
उसले मेडल ल्यायो उसले स्वतः 1 करोड पाउँछ होइन।
सो त पायो
अन्त यस्ता धेरै सुविधाहरू चाहिँ के भने हामीले दियौँ। भन्ने खोजेको जति अब मैले गर्नुपर्ने इमान्दारीपूर्वक काम गरेँ, मैले फेरि गरेँ, पर्याप्त भयो एकदम भन्ने कुरो होइन होइन।
त मान्छेलाई कहिले पनि पुग्दैन पर्याप्त त।
तर त्यो बेलामा जुन हामीले सुरुवात गऱ्यौँ एउटा ठुलो खेलकुदमा ठुलो एउटा फड्को चाहिँ मारेको थियो, त्यसलाई हामीले निरन्तर अगाडि लानुपर्छ
अब के आश गर्न सकिन्छ हामीले जुन रूपमा तपाईँले लगानी गर्नुभयो तपाईँको कार्यकालमा, अहिलेको सचिवले काम गर्नुभएको छ कि छैन त्यो कुरालाई कतिको आश गर्न सकिन्छ?
होइन। गर्नुभयो सदस्य सचिव अब मभन्दा अगाडि पनि गर्नुभयो, अहिले पनि गर्दै हुनुहुन्छ होइन। तर जुन मात्रामा अलिक उहाँले चाहिँ जसरी समर्पणका साथ होइन जति अब गर्नुपर्छ त्यसमा अलिकति म अलिक ध्यान दिनु आवश्यक देख्छु। म त 17 घन्टा काम गर्थेँ हेर्नुहोस् होइन। यो चाहिँ कस्तो हुन्छ भने यो हाकिम जस्तो भएर यो 10 to 5 गरेर खेलकुद हुँदैन।
हजुर सबै खेलकुदलाई समर्पण गर्नु।
हाम्रो नेपालको आवश्यकता म खेलकुद मात्रै भन्दिनँ, म सबै क्षेत्रमा होइन जुन जुन निकायमा जो जो साथीहरू नेतृत्वमा बस्नु भएको छ अथवा जिम्मेवारी लिनुभएको छ उहाँहरूले अहोरात्र खट्नुपर्छ क्या।
हजुर
साँच्चै यो देशको जे समस्या छ होइन त्यो समस्याप्रति चिन्तित भएर होइन आफ्ना व्यक्तिगत स्वार्थलाई त्यागेर आफूले त्यो जिम्मेवारी वर्णन गर्नलाई 15 घन्टा 16 घन्टा अहोरात्र दिनरात नभनिकन खट्दा मात्रै त्यो क्षेत्रको विकास हुन्छ कि।
हजुर
यो देश त्यसै बन्दैन हेर्नुहोस्। अरू देशहरू पनि जुन हामीले यहाँ विकसित भन्छौँ, सम्पन्न देश भन्छौँ, त्यो त्यसै बनाएको छैन होइन। त्यसको ठुलो एउटा चाहिँ के भने पृष्ठभूमि छ, ठुलो उहाँहरूको चाहिँ के भने त्यो त्याग बलिदान समर्पण होइन त्योले मात्रै मुलुक बनाएको हो। यो चिजमा हाम्रो अलिक कमी छ, चाहे स्थानीय निकायका जनप्रतिनिधि भनौँ या सरकारका चाहिँ के भने मन्त्रीहरू या चाहिँ के भने नेताहरू भनौँ, यो चिजको चाहिँ के भने कमी छ होइन। हो त्यस्तै खेलकुदमा पनि चाहिँ जो साथीहरू खेलकुद मन्त्रालय भन्नुहोस् या राष्ट्रिय खेल परिषद भन्नुहोस् या चाहिँ प्रदेश खेलकुद भन्नुहोस् या जिल्ला भन्नुहोस् या नगर भन्नुहोस् होइन, उनीहरूले चाहिँ आफ्नो अहोरात्र चाहिँ के भने सम्पूर्ण क्षमता होइन त्यहाँ प्रयोग गर्नुपर्छ र आफ्नो मात्रै क्षमताले आफ्नो मात्रै साधन स्रोतले भएन कि सरकारका अरू निकायका होइन स्थानीय सरकारका, केन्द्र सरकारका, सङ्घीय सरकारका बजेटहरूलाई कसरी ल्याउने, साधन स्रोतलाई कसरी ल्याउने, त्यति मात्रै होइन कि वैदेशिक सहयोग कसरी प्राप्त गर्ने होइन, विदेशबाट चाहिँ के भने कसरी चाहिँ अनुदान ल्याउने, कसरी खेलकुदमा चाहिँ के भने सुविधाहरू सेवा सुविधाहरू ल्याउने भन्ने कुरामा पनि त्यो दृष्टिकोण, त्यो खालको दूरदर्शिता होइन, त्यो खालको पहलकदमी हुनुपर्छ। खालि अब नेपाल त सानो देश छ, अथवा नेपालको चाहिँ बजेट सानो छ होइन, नेपालको मात्रै अर्थतन्त्रले खेलकुदको समग्र विकास हुन्छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि पुग्छौँ भन्ने त्यो आशा नगरे हुन्छ। नेपाल जस्तो देशमा नेपालको खेलाडीहरूलाई, खेलकुद क्षेत्रलाई लगानी गर्न सबै देशहरू इच्छुक छन्। हेर्नुहोस्, म जापानमा गएको थिएँ एकपल्ट जाइकाले, म जापानको जाइकाको हेडक्वार्टरमा त्यहाँ एकजना लेडीले जसले नेपाल ब्रान्च हेर्थेँ, म त्यहाँ बसेर कुरा गरेँ।
हजुर,
उहाँले चाहिँ के त्यो बेला 5 अरब दिने मसँग, उहाँले चाहिँ 5 अरब रुपियाँ खेलकुदलाई दिने भने उहाँले कमिटमेन्ट गरेको छ।
त्यतिखेर
तर जब जानु सरकारलाई चाहिँ के भने भन्नु, सरकारले प्रस्ताव ल्याओस् 5 अरब दिने, मैले कन्भिन्स गरेको थिएँ यसरी नै बसेर डिस्कस गरेर। तर पछि सरकारले चाहिँ के भने सरकार फेरि यो अब एकजना मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ पहल गर्दा गर्दा सरकार फेरि अर्को मन्त्रीले पुरानो मन्त्रीले गरेको काममा चासो दिनु भएन होइन, त्यसो नै छ।
चासै
अनि फेरि त्यो बेलामा अस्थिर सरकार थियो, 6 महिना 7 महिना 9 महिनामा मन्त्री चेन्ज भइरहने होइन, अब उहाँहरूले खास चासो, तर 5 अरब रुपियाँ जापान जाइकाले दिन्छौँ भनेर कमिटमेन्ट गरेको थियो।
चेन्ज भयो।
मैले भनेको जतिसम्म जति देशमा गएँ म जाँदाखेरि म खालि त्यो फेरि त्यो यस्तो मिटिङ बस्ने मात्रै म जान्न थिएँ होइन, जस्तो ओलम्पिकमा, एसियन गेममा या कुनै खास खेलकुदको प्रोग्राममा जान्थेँ।
हजुर
तर त्यो प्रोग्राममा जाँदाखेरि पनि त्यो प्रोग्राममा मात्रै होइन, म त्यसपछि त्यहाँ सम्बन्धित चाहिँ सरकारहरूसँग सम्बन्धित निकायसँग बसेर म होइन अब छलफल पनि गर्थेँ, सहयोग पनि माग्थेँ होइन। त जति देशमा म गएँ, जति देशसँग मैले कुरा गरेँ, सबै तयार हुनुहुन्छ सहयोग गर्न, सबै नेपाललाई सहयोग गर्न उहाँहरू लालायित हुनुहुन्छ।
हजुर,
तर त्यो प्रस्ताव लानु पऱ्यो होइन, उहाँहरूले कन्भिन्स गर्नु पऱ्यो, त्यो प्रक्रियामा त छिर्नु जानु पऱ्यो नि त। तपाईँको यही इटहरीको त्यो जमिन अहिले जुन रङ्गशाला छ होइन, त्यो बेलामा हामीले पहल नगरेको भए अहिले त्यो जनता स्कुलको मैदान मात्रै हुन्थ्यो, हामीसँग विकल्पै थिएन।
हजुर, थिएन
त्यो जनता स्कुलको मैदान पनि त्यो त स्ट्यान्डर्ड साइज छैन होइन, त्यो पनि स्कुलले कुन बेला के बनाउने हो त्यो होइन, सदैव त इटहरीमा रङ्गशालै हुँदैन थियो।
त स्कुलको हातमा।
तर हामीले त्यो एउटा इच्छा शक्ति राख्यौँ होइन, त्यो कृषिको जग्गा त्यो बेलामा सरकारी निकाय जग्गा पाइन्छ भन्ने कसैले कल्पना गरेको थिएन। म अढाई वर्ष त्यो फाइल एक्लै लिएर गएको छु। त्यो पछि अन्तिममा हामीले क्याबिनेटमा गइसकेपछि क्याबिनेटले पनि निर्णय गर्न अलिक ढिलो गरेपछि अनि पछि सबै हामीले चाहिँ जनतालाई अपिल गऱ्यौँ, खेलकुद क्षेत्रका साथीहरूलाई अपिल गऱ्यौँ, सर्वदलीय साथीहरूलाई अपिल गऱ्यौँ र अनि साथीहरूलाई हामीले आन्दोलन गर्नु पऱ्यो। त्यो चाहिँ त्यो निर्णायक अवस्था मात्रै हो। तर त्योभन्दा अगाडिको 2.5 वर्ष म एक्लै हिँडेको छु, धेरै हेरासमेन्ट गरेको छ। तपाईँको कहीँ जग्गा प्राप्त हुन्छ? शाहीकालमा ज्ञानेन्द्रको पालामा चाहिँ के अरे त्यो हाम्रो युवराज पारसको चाहिँ नाममा रङ्गशाला बनाउने भन्दाखेरि त्यो बेलामा मौखिक आदेश हुने ठाउँमा, हुप्र हुने ठाउँमा त के नभएको चिज तपाईँले धाएर हुन्छ भनेर मलाई कति हेरासमेन्ट गरियो। तर मैले भन्ने खोजेको कि इच्छा शक्ति राखेर लाग्यो भने पार लाग्छ, सकिन्छ, आखिर सकियो। अझै पनि 8 बिघा जग्गा चाहिँ के भने हामीले पाउनै पर्छ त्यहाँ अझै पनि।
अझै पनि
तर मैले अब भनिराखेको छु यहाँको प्रदेश खेलकुदलाई, जिल्ला खेलकुदलाई, तपाईँहरू चाहिँ के अरे यो पुरानो एग्रिमेन्ट जुन छ क्याबिनेटले गरेको निर्णय त्यसलाई आधार मानेर अरू 8 बिघा जग्गा चाहिँ माग गर्नुहोस् न। त्यसको लागि चाहिँ के भने माथि यहाँको यो प्रदेशको क्याबिनेटलाई अथवा केन्द्र क्याबिनेटलाई त्यो निर्णय गर्ने वातावरण म बनाउँछु। तर त्यो माग्नु त पऱ्यो नि त पहिला होइन, पहल गर्नु पऱ्यो नि।
पहल गर्नु।
हामीसँग चाहिँ पुरानो सम्झौता यो थियो, 8 बिघामा पूर्वाधार बनिसकेपछि अनि 8 बिघा दिने भनेको थियो, पूर्वाधार त बनिसक्यो। त त्यो बेलाको क्याबिनेट निर्णय छ, त्यो त स्वतः पहल हामीले माग्दाखेरि पाइन्छ नि त होइन। मैले एउटा कुरा गर्दाखेरि एक्जाम्पल कुरा आएको, मैले भन्ने खोजेको कुनै पनि काम गर्न इच्छा शक्ति हुनुपर्छ होइन। पहिलो त दूरदर्शिता हुनु पऱ्यो होइन, अर्को कुरो उसको इच्छा शक्ति हुनु पऱ्यो, अर्को कुरो त्यसको लागि प्राप्त गर्ने कुराको लागि उसको चाहिँ के भने समर्पण हुनु पऱ्यो, सङ्घर्ष हुनु पऱ्यो होइन।
हजुर, इच्छा चाहिँ निष्पक्ष हुनु पऱ्यो।
हरेक चिज पनि मागेर कोही पनि दिँदैन हेर्नुहोस्,
अब सफलताको शिखरमा पुग्नु छ भने त्यत्तिकै सङ्घर्ष नगरी त पुग्न गाह्रो पनि हुन्छ।
हुँदैन होइन। हाम्रो जस्तो देशमा नमागिकन, दबाब नदिकन, पहल कदमी नगरिकन होइन, अलिकति के त्यहाँ प्रेसर क्रिएट नगरिकन, लबिङै नगरिकन होइन कुनै पनि कुरा प्राप्त हुँदैन।
हजुर
किन हाम्रो बजेट देशको ढुकुटी सानो छ नि त होइन।
हजुर,
अब यता दिँदाखेरि त उता पुग्दैन, उता दिँदा उता पुग्दैन। अब नेतृत्वले मात्रै पनि चाहिँ के भने सबैतिर ध्यान पुग्दैन, सबैतिर बजेट पनि पुग्दैन। त त्यो बजेट ल्याउनको निम्ति चाहिँ के भने अब अलिकति चलाकीपूर्ण ढङ्गले चाहिँ के भने दबाब दिनुपर्छ। म सदस्य हुँदाखेरि पनि त्यसै गरी बनाएको, नदेखि पहिलाकोले किन गरेनन्, अब पछिकाले किन गरेनन् भन्दाखेरि त्यो त कारण छ नि त, किन पछि छैन। तर पैसा कसरी ल्याउने, सरकारसँग बजेट कसरी ल्याउने भन्ने कुराको पनि एउटा चाहिँ त्यो कला हुन्छ क्या त्यो होइन। तपाईँलाई चाहिँ के भने मैले भनिहालौँ, त्यो म बजेट जति छुटेको छ, जस्तो 3 अरब 4 अरब जुन बजेट छुट्या हुन्छ नि, झन् 1 अरब त उसमा तलब सुविधामा जान्छ होइन। बाँकी 3 अरबमा चाहिँ 1 अरब गइसक्यो जम्मा 2 अरब रह्यो होइन। 2 अरबमा देशभरिमा चाहिँ प्रतियोगिता गर्ने र पूर्वाधार बनाउने, त्यसका अरू चाहिँ कामहरू गर्ने त पुग्दैन। तर मेरो पालामा चाहिँ के भने 3 अरब बजेट छुट्यो भने मैले 5 अरब काम गराउँथेँ कि
कसरी
पछि अन्तिममा चाहिँ होइन बजेट त्यसरी आउँथ्यो। किन सरकारलाई चाहिँ के भने हामीले सही प्रपोजल लग्यौँ, प्रस्ताव लग्यौँ, सही ढङ्गले काम गऱ्यौँ, पारदर्शी ढङ्गले काम गऱ्यौँ, इमान्दारीपूर्वक काम गऱ्यौँ, विवादरहित ढङ्गले काम गऱ्यौँ र त्यो काम सम्पन्न गऱ्यौँ भने सरकारले बजेट दिन्छ।
जस्तो अब कुनै पनि व्यक्ति एउटा सरकारी निकायमा भयो भने त्यो व्यक्तिले आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो नगर, आफ्नो प्रदेशमा चाहिँ अलिक बढी काम गरेको देखिन्छ होइन।
तपाईँ सदस्य सचिव भइसकेपछि हुँदाखेरि तपाईँले चाहिँ आफ्नो नगर, आफ्नो प्रदेशमा चाहिँ कतिको काम गर्नुभयो, कति खेल संरचनाहरू बने र कति खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गरे, के कसो रहेको छ यो चाहिँ?
अनि खेलकुदको प्रतियोगितामा चाहिँ अब त्यो कोशी प्रदेश त्यो बेलामा सुरुमा त अब पूर्वाञ्चल थियो होइन, पछि कोशी प्रदेश भयो।
पूर्वाञ्चल।
अब खेलकुदको प्रतियोगिताको नतिजा चाहिँ त्यति सन्तोषजनक आएन होइन, अलिअलि चाहिँ सुधार भयो।
हजुर
किनभने त्यो कोशीको खेलकुद पुरै चाहिँ धराशी भइसकेको थियो। जुन विगतको जुन इतिहास छ नि कोशीको होइन, विगतको इतिहासलाई चाहिँ त्यो कायम राख्न सकेको थिएन, एकदम कमजोर भइसकेको थियो।
हजुर।
कर्णाली, सुदूरपश्चिम होइन जस्तै हाराहारीमा पुगिसकेको थियो। जबकि पहिला चाहिँ गण्डकी कोशी के भने बागमती होइन, बागमती कोशी गण्डकी
अलि
हुन्थ्यो, यसो बागमती गण्डकी पछि कोशी आउँथ्यो। तर पछि गएर चाहिँ के भने सुपरले सुदूरपश्चिमले कर्णालीले होइन हाराहारीमा चाहिँ अब पुगिसकेको थियो। त्यसलाई अलिकति सुधार हुने काम चाहिँ भयो होइन, किन रेगुलर प्रशिक्षण गराइयो, खेलाडीको छनौट गर्ने कुरा भयो, कोचहरूलाई पठाइयो, पूर्वाधारहरू निर्माण गरियो, अलिक उत्साह जाग्यो र अलिकति सुधार चाहिँ भयो। तर खेलकुदको खेलाडीहरूको स्तरमा चाहिँ त्यति धेरै सन्तोषजनक चाहिँ भएन। तर पूर्वाधार मेरो प्रदेश भनेर मात्रै मैले चाहिँ गरेको थिएँ होइन, मैले भने साथ देशैभरि गरेको छु।
अलि अब त अलिकति त्यो पहिलादेखि नै एउटा
तर इटरीमा चाहिँ अब आफ्नो ठाउँमा बजेट धेरै लग्यो भन्ने पऱ्यो होइन। अब अलिकति बजेट आयो, तर यहाँभन्दा ठुलो बजेट त पोखरा गएको छ, नेपालमा गएको छ होइन, अब धनगढीमा पनि गएको छ, दाङमै पनि चाहिँ एथलेटिक्सको ट्र्याक बनाएको छ होइन। अब तर तुलनात्मक रूपमा अब इटरीमा अलिक बढ्यो भन्ने भयो। अब त्यो त अब मैले आफ्नो ठाउँमा अलिकति बढी बनाउने काममा गरेँ, तर धरानमा पनि गरिरहेको छ, विराटनगर पनि गरिरहेको छ, झापा पनि गरिरहेको छ, पाहाडमा सङ्खुवासभा ताप्लेजुङमा मात्रै अलिकति कम गयो, मलाई लाग्छ 5-10 लाख मात्रै गयो के अरे कपडा त्यो मर्मत सम्भारमा। नभएदेखि अरू पहाडी यो कोशी प्रदेशका सबै जिल्लामा होइन, सबै जिल्लामा दुई चारवटा दुई चारवटा चाहिँ संरचनाहरू बनाएको छ।
जस्तो अहिले कस्तो छ तपाईँले बनाएको संरचनाहरूको अवस्था कस्तो छ? जुन अब यो कोशी प्रदेशको 14वटा जिल्लामा तपाईँको पालामा संरचना बनाउनु भयो, त्यो संरचनाहरू चाहिँ अहिले कस्तो अवस्थामा छ, कुन अवस्थामा पुगेको छ, कुनै यहाँले ज्ञान छ या निरीक्षण गर्नुभएको छ?
होइन, म सबै ठाउँमा त पुगेको छैन, तर जुन निर्माण भएका संरचनाहरूको पनि संरक्षण राम्रो भएको छैन। संरक्षण सम्वर्धन भन्छ नि, अथवा त्यसको चाहिँ विकास जति पूर्वाधार बन्यो त्यसका चाहिँ निरन्तरता दिनुपर्ने होइन। किनभने अब हाम्रा यो इटरीकै रङ्गशाला पनि पूर्णता प्राप्त भइसकेको छैन कि। यसमा मेरो त परिकल्पना के थियो भने त्यो रङ्गशालाको वरिपरि चाहिँ के भने पिच हुने होइन, वान वे त्यसलाई गर्ने, लाइटिङहरू भयो। अब यसमा चाहिँ के भने एउटा चाहिँ यो ट्रेनिङ हल, ट्रेनिङ गर्नको निम्ति चाहिँ अब पूर्वाधार त बने, तर ट्रेनिङ गर्न आउनेलाई बस्ने होस्टेल होइन, कमसेकम पनि 50 जना खेलाडीलाई त्यहीँ बस्ने, त्यहीँ क्याफेटेरिया, त्यहीँ चाहिँ के भने क्यान्टिन, त्यहीँ खाने, त्यहीँ बस्ने, अनि त्यहीँ ट्रेनिङ गर्ने। त्यसमा प्रदेशभरिका खेलाडीहरू चाहिँ के भने अब पुरा यहाँ त 13वटा चाहिँ के भने खेलको चाहिँ के भने त्यहाँ पूर्वाधार छ। यो नेपालमै पोखरा पछिको हो, यो पोखरामा छ 14वटा खेलको होइन, त्यसपछि यो 13वटा खेलको यही हो। काठमाडौँमा पनि एउटै ठाउँमा 13वटा खेलको चाहिँ के भने पूर्वाधार छैन।
जस्तो यो इटहरीको रङ्गशालामा के चाहिँ देखियो भने जग्गा जुन रूपमा पाएको छ होइन, त्यहाँ जुन जुन खेलहरू रहनु भएको छ त्यो चाहिँ आफै ओगटेको, जहाँ मन लाग्यो त्यहीँ बनाउने, अलिकति व्यवस्थित तरिकाले त्यो बनाएको छैन। जुन रूपमा अलिकति व्यवस्थित तरिकाले बनाएको भने त्यहाँ जग्गाहरू अझै उब्रिने, त्यहाँ अझै खेलकुद।
होइन, बनाउनु त त्यो व्यवस्थित छ होइन, त्यो जुन हामीले एक हिसाबले लाइनै बनाइदिएको छ त्यो चाहिँ त्यो अब अझै पनि ठाउँ छ नि त खालि।
हजुर
उता अझै पनि दक्षिणपट्टि मैले त्यहाँ होस्टेल बनाउन चाहिँ के भने 5 तलाको होस्टेल बनाउन भनेर चाहिँ के भने योजना बनाएको थिएँ। पछि म चाहिँ अब सेवानिवृत्त भइसकेपछि त्यो निरन्तरता पाएन। यता भलिबलको चाहिँ जुन छ त्यो अहिलेको त्यो ओपन कोर्ट छ, यतापट्टि मैले यता इन्डोर बनाउन आँटेको थिएँ। त्यो अहिलेको ब्याडमिन्टन र त्यो अहिलेको भलिबलको जुन आउटडोर कोर्ट छ नि ओपन कोर्ट, त्योभन्दा यतापट्टि बिचमा चाहिँ के भने इन्डोर भलिबलको ठुलो चाहिँ के भने कबडल बनाउने सोचेको थिएँ होइन। अब उतापट्टि चाहिँ के भने त्यो पश्चिमपट्टि र उता दक्षिणपट्टि जुन खाली ठाउँ छ होइन, त्यहाँ चाहिँ बास्केटबलको बनाउन मैले प्लान गरेको थिएँ होइन। त्यो एउटा सेपक टाक्रोको त्यहाँ दुइटा, यी सबै कामहरू पूर्ण गर्न पाइनँ। अब अरू 8 बिघा जग्गामा चाहिँ के थियो भने अब त्यो मैले त्यो बेलामा पहल गर्न भनेको थिएँ, तर म रहिरहेको भए त्यो 8 बिघा जग्गा पनि लिएर त्यहाँ मैले एउटा स्विमिङ पुल र एउटा चाहिँ के भने यो फुटबलको ट्रेनिङ ग्राउन्ड होइन, अहिलेको जुन रङ्गशाला छ त्यो चाहिँ के भने ट्रेनिङ पनि त्यहीँ हुने, टुर्नामेन्ट पनि त्यहीँ हुने, सबै खेलका त्यहीँ हुने, मेला उत्सव पनि त्यहीँ हुने भनेपछि त्यो ग्राउन्ड त बिग्रियो।
हजुर
खास चाहिँ के भने एउटा ग्राउन्ड चाहिँ के भने त्यो चाहिँ खालि के भने त्यो टुर्नामेन्टको लागि मात्रै के म्याचको लागि मात्रै राख्नुपर्छ। त्यसलाई चाहिँ के पुरै चाहिँ मर्मत सम्भार गरेर होइन त्यसलाई चाहिँ के भने मेन्टेन गरेर राख्नुपर्छ।
अर्को ट्रेनिङ गर्ने चाहिँ के भने त्यो प्यारापिट चाहिँदैन, खालि ग्राउन्ड मात्रै, त्यो बेग्लै हुनुपर्छ। हो त्यो नभएको कारणले गर्दाखेरि अहिले ग्राउन्ड चाहिँ के भने राम्रो मेन्टेन्स भइरहेको छैन।
जस्तो मैले एउटा कुरो जोडेँ, तपाईँ सदस्य सचिव हुँदा पनि तपाईँको पालामा पनि विभिन्न रङ्गशालाहरूमा विभिन्न साङ्गीतिक कार्यक्रमहरू, विभिन्न खालको पार्टीगत कार्यक्रमहरू भए। यस्तो यो खेलकुद स्थानमा यस्तो पार्टीगत कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू हुन कतिको आवश्यक हो या कतिको एउटा सायद जहाँसम्म लाग्छ नहुनु नै एकदम बेटर हो, हुँदाखेरि त्यो खेल संरचना बिग्रिने हुन्छ। यो चाहिँ के हो, कस्तो हो?
होइन, खेलकुदको जुन ग्राउन्ड हो नि, त्यो प्लेइङ ग्राउन्डमा चाहिँ वास्तवमा कुनै खालका अरू खालका गतिविधि गर्नै हुँदैन होइन।
हजुर।
त्यसले चाहिँ के भने अब त घाँस के भने त्यो के भने मर्छ होइन, त्यहाँ खाल्डाखुल्डी हुन्छ, त्यो चाहिँ लेभल त्यसको बिग्रिन्छ, त्यो गर्नु राम्रो होइन होइन। त्यसको लागि वैकल्पिक ठाउँहरूमै गर्नु पर्यो। अब त्यो पहिलादेखि हुँदै आयो, तर मेरो पाला त मैले रोकिदिएँ, मैले काठमाडौँमा रोकिदिएँ होइन। काठमाडौँ रङ्गशालामा चाहिँ त्यो गर्नै दिइनँ मैले। त्यो कन्सर्ट कति कन्सर्ट आयो, कति चाहिँ के भने त्यो अब फेस्टिभलहरू आयो, तर मैले चाहिँ त्यसलाई रोकिदिएँ। अब कतिपय ठाउँमा चाहिँ के भने अब प्रदेशले अब हेर्ने कुरामा चाहिँ अब कहीँ कहीँ गऱ्यो होला, तर अब त्यो नगर्नु राम्रो। कहिलेकाहीँ बाध्यात्मक अवस्थामा अर्को विकल्प नहुँदाखेरि अथवा बिग्रेकै ग्राउन्ड छ होइन, आखिर यसै बिग्रेकै छ, पछि अब एकपल्ट गरौँ अनि बनाउँला भन्ने हिसाबले समझदारी हुने कुरा बेग्लै हो। तर के ख्याल गर्नु पऱ्यो भने सकभर नगर्नु र त्यो खेल्ने ग्राउन्ड चाहिँ खेल्नेकै रूपमा मात्रै प्रयोग गर्नु राम्रो हुन्छ।
दर्शकवृन्द, हामी यो विराट टेलिभिजनको कार्यक्रम विराट स्पोर्टमा रहेका छौँ र यतिखेर भएको पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुनेछु। ब्रेकपछि पूर्ण स्वागत छ विराट स्पोर्टमा। आज हामीसँग हुनुहुन्छ पूर्व राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव साथै नेपाल खेलकुद महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ केशव कुमार विष्ट। सर, फेरि पनि अब ब्रेकपछि यहाँलाई सोध्न चाहे, जुन रूपमा तपाईँले अस्ति भर्खर आफ्नो फेसबुक पोस्टमा स्ट्याटसमा लेख्नुभएको थियो, नेपाल र भारतको क्रिकेट म्याच यही डिसेम्बर 24मा हुँदैछ, इटहरीमा आयोजना गर्न लागिराख्नु भएको छ। यो कस्तो खालको क्रिकेट म्याच हो, कुन स्तरको खेलाडीहरू आउँछ, अलिकति यसमा चाहिँ कस्तो छ यो चाहिँ?
मेरो एउटा सपना छ कि इटहरीलाई स्पोर्ट्स सिटी बनाउने भन्ने होइन। मैले त्यो बेलामा सदस्य हुँदाखेरि पनि 8 लाख रुपियाँ खर्च, 8 लाख कि 7 लाख खर्च गरेर एउटा कार्यदल बनाएर यो विज्ञहरूको एउटा चाहिँ टिम मैले यहाँ पठाएँ। यसलाई यहाँ अध्ययन गर्यो, यसको फिजिबिलिटी स्टडी गरेर रिपोर्ट पेस गर्यो र मैले तत्कालीन मेयरलाई, नगरपालिकालाई, ल तपाईँहरूले यो इटहरीलाई स्पोर्ट्स सिटी बनाउने भन्ने एउटा निर्णय मात्रै गरिदिनुहोस् नगर परिषदबाट, त्यसपछि त्यसको निर्णय मलाई पठाइदिनुहोस् होइन। अनि त्यो निर्णयको आधारमा मैले सरकारसँग विभिन्न देशहरूसँग मैले कुरा गरेको छु होइन। मैले यहाँ 4.5 अरब इटहरीको लागि त्यो स्पोर्ट्स सिटीको लागि चाहिँ के लगानी ल्याउने मैले कन्फर्म गरिसकेको थिएँ। त्यसमा त्यो बुढा सुब्बा ग्राउन्ड छ नि पर शान्तिझोडाको, त्यसमा हकीको टर्फ भन्छ कि, नेपालमा अहिलेसम्म हकीको टर्फ छैन, अहिले माटोमा खेल्छन् तर त्यसको हकीको बेग्लै टर्फ हुन्छ।
हजुर, हजुर
त्यो इन्डियाले बनाइदिनु भएको थियो, इन्डियाको हकी सङ्घले, इन्डियन हकी सङ्घले नेपालमा टर्फ बनाइदिनु भएको थियो। नेपालमा पहिलो हकीको त्यो कोर्ट हुन्थ्यो त्यो। यतापट्टिको त्यो अहिले जुन तामाङ बुद्ध ग्राउन्ड के भन्छ त्यो तामाङ टोलको तर्राको जुन ग्राउन्ड छ हो, त्यो ग्राउन्डमा चाहिँ मैले यो यसको गल्फको इन्टरनेसनल कोर्ट बनाउनलाई चाहिँ के भने त्यो त्यो त्यहाँ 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 मतलब त्यो उसमा परेको थियो, प्रपोजलमा परेको थियो। त्यो हाम्रो अब त्यसलाई त्यो कार्यदलले जुन सिफारिस गरेको थियो होइन, स्पोर्ट्स सिटी भएको खण्डमा त्यहाँ चाहिँ त्यो अलिकति जङ्गलको एरिया पनि हामीले लिजमा लिएर होइन, त्यो चाहिँ त्यहाँ बाहिरबाट आउनेहरूले चाहिँ त्यो प्लेन चार्टर गरेर आउँछन् गल्फ खेल्न, हेर्नुहोस् यहाँ त 1 महिना 2 महिना बस्छन् होइन। यहाँ त 5 स्टार होटल चाहिँ त्यतिखेर चाहिँ सुरुवात हुन्थ्यो त्यहाँ बस्न, तर हामीले कटेज टाइपको त्यो बनाउने, त्यो गल्फ कोर्ट बनाउने भन्ने थियो। एउटा यतापट्टि अहिले जुन ड्याम यो हाम्रो डम्पिङ साइट छ नि अहिले हो, त्यहाँ चाहिँ 50 बिघा जग्गा दिएको थियो हाम्रो चाहिँ। अब अहिले के के प्रयोग बनाउन थाहा छैन, त्यो 50 बिघा जग्गा त्यहाँ छ। त्यसमध्येबाट हामीले चाहिँ 50,000 दर्शक क्षमताको क्रिकेट ग्राउन्डको बनाउने भन्ने कुरा थियो, क्रिकेटको चाहिँ के बनाउन, त्यसमा श्रीलङ्काले सहयोग गर्ने कुरा थियो होइन। त्यसमा त्यस्तै गरेर यो प्रत्येक वडामा एउटा एउटा कबड हल, प्रत्येक वडामा एउटा कबड हल होइन। अब जग्गाको उपलब्धता हेरेर काहीँ चाहिँ के भने सानो काहीँ ठुलो, तर ट्रेनिङ गर्न मिल्ने सबै ठाउँमा चाहिँ के भने इन्डोर यो तेक्वान्दो कराते लगायतका यस्ता खेलहरूको लागि चाहिँ के भने भलिबलको 4वटा कोर्ट भएको इन्डोर होइन, फुल्ली एसी भएको चाहिँ के भने त्यो चाहिँ के भने जर्मनले बेला सायद ठ्याक्कै मैले के भने यसरी मैले त्यो विभिन्न कन्ट्रीहरूले यहाँ 4.5 अरब बराबरको चाहिँ के भने बजेट यहाँ आउने वाला थियो, तर यहाँ त्यो नगरपालिकाले अब त्यो के के कारणले हो अब त्यो चाहिँ त्यो निर्णय नै भएन।
हजुर,
अब मेयरलाई भन्दा उपमेयरले मान्नु भएन भन्ने, उपमेयरलाई भन्दा मेयरले मान्नु भएन भन्ने, अब ल्यान्ड हुन्थ्यो उहाँहरूले पार्दैन भयो। अब यसो बुझ्दाखेरि के छ विषयलाई किन हाइलाइट गर्ने, अब यसै त धेरै गरेर चर्चामा आएको छ, अब फेरि यो पनि ल्यायो भने त यो चाहिँ के भने अब भन्ने खालको अलिकति त्यो खालको उहाँहरूको भावना त्यस्तो भएको बुझेँ मैले। किनभने एक उहाँहरूले अब 4.5 अरब पैसा आउँछ होइन, अब उहाँले गर्ने के भने स्पोर्ट्स सिटीमा, किन स्पोर्ट्स सिटी बनाउँदाखेरि चाहिँ कि यसलाई चाहिँ केही व्यवहारै केही थिएन होइन, त्यो त एउटा पहिचान दिने कुरा न हो, पहिचान दिने कुरा न हो त्यो होइन।
र समग्र अब इटहरीलाई स्पोर्ट्स सिटी बनायो। हजुर
किनभने जस्तो हरेक मान्छेको पहिचान भए जस्तै नि होइन, सहरको पनि पहिचान हुन्छ, देशको पनि पहिचान हुन्छ, उसले कुन कुरामा उसको आधारित छ भन्ने कुरा होइन, उसलाई कस्तो उसको चाहिँ परिचय दिने भन्ने कुरा।
हजुर
त्यो गरेको भए आज चाहिँ के भने स्पोर्ट्स होइन मा यो खेलकुदमय हुन्थ्यो होइन, र हरेक युवाहरू चाहिँ के कुनै न कुनै हिसाबले त्यहाँ जोडिन्थे, रोजगारीको हिसाबले होस् या चाहिँ के पैसाको हिसाबले होस् या खेलाडीको हिसाबले, इन्भाइरोमेन्ट नै यस्तो हुन्थ्यो कि स्पोर्ट्स इन्भाइरोमेन्ट हुन्थ्यो, डिसिप्लिन मेन्टेन हुन्थ्यो, अनि युवाहरू एउटा उत्साहपूर्वक लाग्थे। अनि त्यो वर्षको करोडौँ रुपियाँ इटहरीमा आउँथ्यो। जस्तो तपाईँले चाहिँ वर्षमा चारवटा गोल्ड कप गर्नुभयो भने होइन, वर्षमा चारवटा गोल्ड कप गर्नुभयो भने त्यो त आसपासका मान्छेहरू आउँछ नि टिकट काट्नलाई होइन, त्यो त इटहरीमा आम्दानी भयो नि त।
हजुर आइहाल्छ।
आम्दानी कुनै पनि देशले गर्ने भनेको बाहिरको चाहिँ के पैसा डलर यहाँ ल्याउनु पऱ्यो, देशको आम्दानी बढ्छ। कुनै पनि सहरको आम्दानी भनेको त्यो बाहिरको पैसा यहाँ ल्याउनु पऱ्यो, अनि यसको आम्दानी बढ्ने हो नि त। यहाँको होटल व्यवसाय चढ्ने भयो, एउटा मान्छे के एउटा गेम हेर्न आयो भने होइन, उसले चाहिँ त्यहाँ टिकट काट्छ, उसले चाहिँ के भने त्यहाँ कोका कोला खाला, उसले बदाम खाला, त्यो सफारी चढ्ला, उसले चाहिँ भ्याएन भने होटलमा बस्ला होइन।
समग्र स्पोर्टले त्यहाँको समग्र बिजनेसलाई प्रमोट गर्छ।
हो, त्यो मेरो एउटा चाहिँ सपना थियो होइन, इटहरीलाई एउटा चाहिँ स्पोर्ट्समा आधारित सहर बनाउने भन्ने कुरा। अब त्यो चाहिँ अहिले हुन सकेन, अब भविष्यको कुरा बेग्लै भयो होइन। हो त्यस्तै चाहिँ के भने अब इटहरीको लागि यो जति पनि पूर्वाधार बनाइयो होइन, त्यसमा संरक्षण होस् र त्यो पूर्वाधार पनि अभिवृद्धि होस् भन्ने एउटा आकाङ्क्षा सँगसँगै मैले अब यो इटहरीलाई फेरि खेलकुदमय बनाउनु पऱ्यो, चर्चामा ल्याउनु पऱ्यो भनेर मैले आफ्ना सम्पर्क सम्बन्ध भएसम्म गर्दाखेरि इन्डियाको एउटा चाहिँ के अरे इभेन्ट म्यानेजमेन्ट गर्ने एउटा क्रिकेट मात्रै होइन, उसले अरू पनि खेल गर्छ, एउटा उसँग मिलेर अस्ति हामीले काठमाडौँबाट योग स्पोर्ट्स हामीले गरिसकेका छौँ होइन। हो त्यही इभेन्ट म्यानेजमेन्टले चाहिँ के भने लसँग कुरा हुँदाखेरि हुन त उसले अरू पनि खेल गरौँ भनेको छ, तर मैले चाहिँ के भने अब क्रिकेटमा अन्डर 19 मेरो पालामा 3 पल्ट भयो होइन, बिचमा फेरि अवरुद्ध भयो होइन, बिचमा बजेटै आएन अन्डर 19 क्रिकेट। अन्डर 19 क्रिकेट चाहिँ के भने अब अरू चाहिँ अब सिनियर क्रिकेट चाहिँ के भने काठमाडौँ भइरहेको छ होइन, त्यो चाहिँ अब गरिरहेको छ, क्यानले पनि गरिरहेको छ। अन्डर 19 क्रिकेटमा अलिक फोकस गर्नु पऱ्यो र यो इटहरीलाई चाहिँ त्यो कन्टिन्युटी दिनु पऱ्यो भन्ने हिसाबले कुरा भएपछि उसले ल तपाईँहरू चाहिँ के भने गर्ने हो भने अन्डर 19को क्लब वाइज होइन, इन्डियाका चाहिँ के भने ठुल्ठुला क्लबहरू, फेरि क्लब चाहिँ फेरि अन्डर 19को चाहिँ ए डिभिजन क्लबहरू आउने हो होइन, नेपालका पनि केही क्लबहरूको चाहिँ टुर्नामेन्ट गरौँ भन्ने अफर आएको छ होइन।
हजुर इन्डियाको
त्यसको हिसाबले मैले यहाँको अब यसको आयोजना कसले गर्ने त भन्दाखेरि इटहरी क्रिकेट एकाडेमीको आयोजनामा गर्ने भनेर त्यो प्रक्रिया अगाडि बढाएको छ।
हजुर
डिसेम्बर 24 कति तारिकमा चाहिँ के भने अब त्यो सँगसँगै अर्को एउटा चाहिँ एसियन सुटिङ बल भन्ने होइन, एसियन अस्ति इन्डियामा वर्ल्ड कप भयो सुटिङ बलको, म त्यो सुटिङ बलको एसियाको उपाध्यक्ष हो।
उपाध्यक्ष।
यो नयाँ खेल अब यहाँको लागि नयाँ खेल हो, हुन त यो इन्डियाबाट सुरु भएको खेल हो, इन्डियामा 10-12 वर्ष अगाडिदेखि नै यो चाहिँ के भने चर्चामा छ।
हजुर
यसको इन्डियामा त इतिहास लामो छ होइन, यसलाई यहाँ इन्ट्रोड्युस गराउने होइन र यसको चाहिँ विकास गर्ने भनेर यो खेल राम्रो पनि छ होइन। यसलाई चाहिँ के भने एक हिसाबले हेर्दाखेरि
जसमा अब यो एसियन सुटिङ बलमा चाहिँ जम्मा एसियाका 16वटा कन्ट्री आउँदैछन्, इटहरीमा आउँदैछन् भनौँ न अब।
16 देश चाहिँ के भने एसियामा आउँदैछन्, अनि यहाँ आउँदै इटहरीमा आउँदैछन्। इटहरीमा त्यो एसियन लेभलको गेम चाहिँ यहाँ टुर्नामेन्ट हुँदैछ, त्यो चाहिँ फेब्रुअरी 1 र 2 तारिक, यहाँको माघको 19-20 पर्छ क्या होइन।
हजुर
त्यो यो पनि झन् झन् डिसेम्बर पुस अन्तिमतिर पर्छ। अनि त्यो सँगसँगै अर्को एउटा स्पोर्ट्स डान्स भन्ने, त्यो पनि मेरै पाला दर्ता गरिदिएको खेल हो स्पोर्ट्स डान्स भन्ने।
हजुर
त्यो अहिले चाहिँ अब ओलम्पिकमा परिसकेको थियो त्यो खेल होइन। त्यो तपाईँले बी बोइङ भन्छ नि, तपाईँले कमन भाषामा बी बोइङ भन्छ हो, त्यो त्यसको चाहिँ स्पोर्ट्स डान्स भन्छ हामी, त्यसको एसोसिएसन छ, त्यसको पनि नेसनल गेम हुँदैछ होइन। अनि योग स्पोर्ट्सको पनि नेसनल गेम हुँदैछ। यो माघ महिना चाहिँ मैले चाहिँ खेलकुदमय बनाउने विचार गर्दैछु इटहरीमा होइन। इटहरीलाई चाहिँ के भने खेलकुदको एउटा चाहिँ के भने इन्भाइरोमेन्ट फेरि क्रिएट गर्नु पऱ्यो भनेर लागेको छु। अब मेरो पहल हो यो, तर अब सबै यहाँको स्थानीय सरकार होइन, अब खेलकुदमा आबद्ध सबैको चाहिँ पहल प्रयत्न भयो भने यो माघ महिना चाहिँ इटहरी खेलकुदमय हुन्छ। यो अन्तर्राष्ट्रिय स्तरमै चाहिँ चर्चामा आउँछ, यो नेपालमा मात्रै होइन, त्यो खालको योजनाहरू बनाएको छ।
कस्तो यसमा चाहिँ अब जुन रूपमा यो खेलकुदहरू तपाईँले भन्नुभयो ल्याउँदै हुनुहुन्छ इटहरीमा, यसको चाहिँ आर्थिक पक्षहरू चाहिँ कस्तो छ, कति लगानी, के खर्च कस्तो छ यो?
यसमा ठुलो चाहिँ अब यो एसियन, जस्तो एसियन सुटिङ बलको एसियन कमिटीले ठुलो खर्च गर्छ। अब हामीसँग त त्यो चाहिँ खर्च गर्ने अवस्था छैन, अरू घरि म पनि फेरि पोजिसनमा पनि छैन, म पनि पदमा पनि छैन, मैले भनेर तोक्लाउने खर्च निकाल्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि के भने अब धेरै ठुलो खर्च उहाँहरूले गर्नुहुन्छ। अलिअलि हामीले चाहिँ के भने स्थानीय सरसहयोग होइन, अलिअलि हामीले चाहिँ नेपालले पनि अब सहयोग त गर्नु पऱ्यो, नेपालको टिम नै सहभागी हुनु पऱ्यो, नेपालको चाहिँ के भने खेलाडीलाई नै पनि खर्च गर्नु पऱ्यो, यहाँको केही चाहिँ के भने अब बस्नेलाई यहाँ आतिथ्यता गर्नको निम्ति होइन ठुलो खर्च उहाँहरूले गर्ने हो, अलिकति सानो खर्च हामीले पनि गर्नुपर्छ। अब यो त के भने एसियन गेम भनेपछि खर्च त हुन्छ होइन, त्यसमा चाहिँ के भने केही खर्च हामीले स्थानीय स्तरबाट गर्ने खर्चहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
जस्तो यो स्थानीय सरकारले तपाईँ धेरै ठाउँमा पनि जानुभयो, धेरै स्थानीय सरकारसँग त्यहाँका जनप्रतिनिधिसँग रहेर पनि काम गर्नुभयो, कस्तो पाउनुभयो विभिन्न ठाउँमा जाँदाखेरि नेपालको स्थानीय जनप्रतिनिधिहरूले चाहिँ खेलकुदमा लगानी गर्नुभएको, खेलकुदसँग जोडिनु भएको, खेलकुदलाई चाहिँ अब माथि उकास्नुपर्छ, खेलकुदले भोलि स्थानीय तह हुँदै राष्ट्रलाई चिनाउँछ भन्ने भावना कतिको पाउनुभयो यो काम गरिराख्दाखेरि?
अब केही केही जनप्रतिनिधिहरू जसो खेलकुदको पृष्ठभूमिबाट आउनु भएको छ होइन, उहाँहरूको अलि बढी चाहिँ के भने चासो चिन्ता, उहाँहरूको लगाव छ, उहाँहरूले त्यो अनुसारको बजेट पनि हाल्नु भएको छ, गतिविधि पनि गर्नुभएको छ। तर अधिकांश जनप्रतिनिधिहरूमा चाहिँ त्यो खेलकुदसँग कुनै सानो सम्बन्धै नराख्ने, यो खेलकुद भनेको यो चाहिँ के भने यो अतिरिक्त क्रियाकलाप भन्थ्यो नि हामी पहिला पहिला होइन, त्यो चाहिँ अतिरिक्त हो, यो हुँदा पनि गरे पनि हुन्छ नगरे पनि हुन्छ होइन।
हजुर हजुर, स्कुलमा पढ्दा।
यो चाहिँ यसो युवाहरू बेगारीहरूले यसो खेल्ने यो मनोरञ्जनको साधन जस्तो चिज मात्रै नि होइन को रूपमा लिनुभएको छ। वास्तव खेलकुदको मर्म नै उहाँहरूले, खेलकुदको महत्त्व नै उहाँहरूले बुझ्नु भएको छैन कि खेलकुदको महत्त्व यति धेरै छ होइन। त्यो म स्थानीय निकायमा मात्रै भन्दिनँ, माथि चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे मन्त्रीहरू हुन्, माथि अथवा नेताहरू हुन्, अधिकांशमा त्यो खेलकुदप्रतिको उहाँहरूको बुझाइ नै कमजोर छ क्या। त्यो बुझाइ नै कमजोर भइसकेपछि के हुन्छ भने त्यतापट्टि ध्यान पुग्दैन। एक त हाम्रो बजेट सानो छ, ध्यान पुऱ्याए पनि त्यो चिन्ता चासो राखे पनि हाम्रो आर्थिक होइन हाम्रो क्षमता कमजोर छ। तर पहिलो कुरो त के हो भने उहाँहरूको त्यो ध्यानै छैन। यो खेलकुद भनेको चाहिँ अनुत्पादकीय क्षेत्र हो, यसले कुनै उत्पादन गर्दैन होइन। यो विकास, खेलकुदको विकास गर्नुपर्छ भन्ने नै म खास अब भाषणमा भन्ने कुरा कहिलेकाहीँ यसो खेलाडीले जितेको आएको बेला चाहिँ भन्ने कुरा दुई शब्द बोल्ने कुरा बेग्लै हो होइन।
जस्तो यो खेलकुदले नै धेरै देशहरूलाई चिनाएको छ, खेलाडीले गर्दा यो कुन देशको भन्दा?
होइन, नेपालले, मैले त धेरै ठाउँमा चाहिँ भाषण गर्दा भन्छु होइन, नेपालको कुनै पनि क्षेत्र छैन, कुनै पनि क्षेत्र छैन जसले अमेरिकालाई हराउँछ।
हजुर,
कुनै क्षेत्र छ जसले चाइनालाई हराउँछ?
छैन
धनी शक्तिशाली भनिएका, धनी भनिएका, विकसित भनिएका देशहरूलाई हराउन सक्ने तागत, प्रतिस्पर्धा गरेर पराजित गर्ने तागत कुनै क्षेत्रसँग छ?
छैन, यो खेलकुद खेलकुद
त्यो त खेलकुद छ नि, त्यो त पटक पटक पुष्टि गरिसकेको छ नि त। अनि यो देशमा गौरव गर्नु पर्दैन? नेपालको झन्डा फहराउन सक्ने त्यो क्षमता कोहीसँग छ?
छैन।
अनि यो चिजलाई गौरव गर्नु पर्दैन? यो चिजलाई महत्त्व दिनु पर्दैन? यति नै काफी छ नि। यो त उहाँहरूलाई देखाएको छ नि, सुनेको छ नि त, कुन नेपालीसँग त्यो तागत छ होइन? तर त्यो त नेपालको खेलाडीले होइन सामान्य प्रशिक्षणबाट, यस्तो गरिबीबाट, अभावबाट होइन यसरी अपलित हुँदाहुँदै पनि त्यसरी चाहिँ खेलाडीहरूले चाहिँ नेपालको चाहिँ सम्मान गौरव बढाएका छन् होइन, संसारलाई चिनाएका छन् भने त्यसप्रति सम्मान गर्नु पर्दैन?
राज्यले चाहिँ किन नबुझेको यस कुरामा?
त्यही भनेर उहाँहरूको त्यो बुझाइ नै, उहाँहरूको चाहिँ जुन गहिराइमा त्यसको मर्ममा झन् खेलकुदको महत्त्वको बारेमा जुन जानुपर्ने हो नि, त्यो उहाँहरूमा छैन। कतिपयमा अलिअलि भए पनि अब कतिले चाहेर गर्न सक्नु भएको छैन होइन, कतिले अलि थोर बहुत गर्नु भएको छ, कतिलाई चाहिँ के भने त्यो अब त्यस गरेर त्यसको कुनै अर्थ छैन भन्ने उहाँहरूले ठान्नु भएको छ, कतिलाई त्यहाँबाट निजी लाभ लाउने जस्तो अवस्था पनि देख्नु भएको छ होला होइन। तर जो समग्रमा भन्दाखेरि चाहिँ के भने नेतृत्वमा चाहिँ खेलकुदप्रतिको दृष्टिकोण सफा छैन।
जस्तो तपाईँ राजनीति क्षेत्रमा पनि हुनुहुन्छ, अग्रसर उत्तिकै काम पनि गरिराख्नु भएको छ, अहिले निरन्तर रूपमा पार्टीको काममा पनि लागि परिराख्नु भएको छ। यो राजनीतिले चाहिँ खेलकुदलाई कतिको असर पार्दछ? राजनीतिले गर्दा खेलकुदलाई काम गर्न सहज हुन्छ हुँदैन? खेलाडीहरूको लागि हकहितको लागि कतिको सहज हुन्छ, के छ यो?
होइन। सबै चिज नै राजनीतिमा जोडिया हुन्छ नि त होइन।
हजुर,
खेलकुदबाट राजनीति अलग गर्ने होइन होइन। यहाँ फेरि राजनीति भनेकै मान्छेले बुझेको छैन। राजनीति भनेको चाहिँ यो नारा जुलुस, यो चाहिँ चुनाव मात्रै, यो चुनाव चाहिँ यो सरकारमा जाने होइन, मन्त्री हुने, मेयर हुने अथवा चाहिँ कुनै पदमा पुग्ने अथवा पार्टीका झन्डा बोक्ने, यस्ता कुरा मात्रै राजनीति बुझ्नु भएको छ होइन।
परिवर्तनको लागि राजनीति गर्ने हो मेन चाहिँ। अब राजनीति भनेको मेन उद्देश्य परिवर्तन, हजुर, परिवर्तनको लागि राजनीति हो।
सबै सरकारको सञ्चालनै राजनीतिले गर्छ, देशको राज्यको सञ्चालनै राजनीति गर्छ होइन। राजनीतिले नै देशको लागि अगाडि बढाउने हो, राजनीतिले नै नीति निर्माण गर्छ भनेपछि त खेलकुदसँग अछुतो हुने कुरै भएन नि होइन।
भयो।
राजनीतिले खेलकुदलाई लिनु पऱ्यो क्या, राजनीतिले खेलकुदलाई चाहिँ ग्रिपमा ल्याउनु पऱ्यो, उसलाई अँगाल्नु पऱ्यो, अन्य बल्ल खेलकुद विकास हुन्छ होइन।
हजुर,
यसलाई राजनीतिबाट अलग गरेर खेलकुद विकास हुने होइन। अब त्यसमाथि पनि म त एउटा राजनीतिकर्मी भएको नाताले गर्दाखेरि मैले चाहिँ के अरे पहिलेदेखि नै खेलकुद क्षेत्र हेरेको।
जस्तो काम चाहिँ अब
म त झन्डै झन्डै 28-29 वर्ष भयो होला मैले चाहिँ के अरे खेलकुदको प्रत्यक्ष नेतृत्वमा बसेको होइन। अब आफै म ठुलो खेलाडी नभए पनि होइन, राष्ट्रिय स्तर खेलाडी नभए पनि मैले खेलकुदमा त म त केटाकेटीदेखि 9-10 वर्षको उमेरदेखि क्लब खोल्ने, सञ्चालन गर्ने, मैले खेल्न त सबै खेलेँ, फुटबल खेल्ने, भलिबल खेल्ने, ब्याडमिन्टन खेल्ने, एवार्ड पनि पाएँ, कतिपय जिल्ला स्तर पनि खेलेँ। मैले नखेले खेल कुनै पनि छैन जुन जुन त्यो बेलामा चाहिँ के अरे उपलब्ध हुन्थ्यो होइन। र नेतृत्व म त सानोदेखि गर्दै आएको होइन। अब यहाँ खेलाडीलाई सम्मान गर्ने सुरुवातै मैले गरिदिएँ। तपाईँलाई कति धेरै कुरा थाहा छैन यस्ता कुराहरू, म भन्दै हिँड्ने बानी छैन। खेलाडीलाई सम्मान गर्नु पहिलोचोटि सुरुवातै मैले गरिदिएँ अब इटहरीमा। त्योभन्दा अगाडि कुनै खेलाडीलाई सम्मान गर्ने परिपाटी थिएन। म नगरको त्यो बेला संयोजक थिएँ खेलकुदको 54 सालमा। 54 सालभन्दा अगाडि हिस्ट्री हेर्नु होला, कुनै पनि खेलाडीलाई कसैले सम्मान गर्दैन थियो। त्यो सुरुवातै मैले गरिदिएँ अब त्यो बेलामा चाहिँ किन यहाँ जनता स्कुलमा मैदानमा राखेर म त यसरी चाहिँ के भने खेलकुद क्षेत्रमा काम गर्दै आइयो। अब अहिले चाहिँ के भने म खेलकुद नेपाल खेलकुद महासङ्घ समाजवादीको अध्यक्ष भएको नाताले होइन, अहिले पनि हामीले 10वटा खेलको गत साल राष्ट्रिय प्रतियोगिता गऱ्यौँ। यो सरकारी निकायभन्दा बाहेक न कसैले गरेको थियो, मलाई लाग्छ न कसैले भोलि गर्न सक्छ। म एक खालको चुनौती दिन्छु। तर एउटा हाम्रो सङ्गठन अलिक सानो पार्टी होइन, सानो सङ्गठनले पनि 10वटा खेलको राष्ट्रिय प्रतियोगिता क्यास प्राइज सहित होइन 7वटा प्रदेशको प्रतियोगिता गराएर गऱ्यौँ। र अब अहिले फेरि एक महिनापछि हामी फेरि 10वटै खेलको राष्ट्रिय प्रतियोगिता गराउँदैछौँ। मैले भन्ने खोजेको राजनीतिसँग खेलकुदको कुरा जोड्दाखेरि के भने अब खेलकुदको विकास कसरी गर्ने भन्ने कुरा पनि हुन्छ क्या।
अब के अब यो चाहिँ राजनीति भन्दाखेरि कस्तो भन्दाखेरि अब नेपालमा राजनीति गर्नेहरूले चाहिँ अलिकति बैमान गर्यो, त्यो कारण चाहिँ अब राजनीतिले गर्दा खेलकुद असर हुने हो कि भन्ने त्यो परिपक्ष।
हिजो होइन मैले भनेको राजनीतिले खेलकुदलाई अँगाल्नु पर्यो होइन, यसलाई चाहिँ के भन्ने राजनीतिलाई यसलाई यसको अनरसिप लिनु पर्यो र त्यो खेलकुदलाई देशका निम्ति खेलाडीको निम्ति प्रयोग गर्नु पर्यो।
हजुर हजुर
हिजो पञ्चायतकालमा पञ्चायतले के गर्यो, खेलाडीहरूलाई मण्डली बनाउनमा उपयोग गर्यो होइन, खेलकुदमा ध्यान दियो, पञ्चायतले दिएन म भन्दिनँ पञ्चायत, तर त्यो के को लागि गर्यो भन्दा उसको स्वार्थ के थियो भने खेलकुद क्षेत्रले चाहिँ के भने अब यहाँ लडाकु हुन्छन्, अलिकति के भने बलिया बाङ्गा हुन्छन्, युवा हुन्छन्, उनीहरूलाई चाहिँ के भने व्यवस्थाभित्र होल्नुपर्छ भनेर त्यो पञ्चायत व्यवस्थालाई अडाउनको निम्ति होइन, उनीहरूलाई चाहिँ के भने लठेत बनाउनका निम्ति र उनीहरूलाई चाहिँ के भने त्यो व्यवस्थाको चाहिँ के भने सुरक्षाका निम्ति उपयोग गर्यो।
हजुर
त्यो पनि एउटा चाहिँ के भने उसले त्यो पार्टीगत व्यवस्थागत राजनीति गर्यो कि त राजनीतिले यसलाई खेलकुद अँगाल्नुपर्छ, तर खेलकुदलाई चाहिँ विकास गरेर देशका निम्ति उपयोग गर्नुपर्छ। म समाजवादी पार्टीको भएको कारणले गर्दाखेरि अहिले हामीले महासङ्घको नाम पनि समाजवादी राखेको कारण के भने समाजवाद खेलकुदको विकास मात्रै पनि भएर भएन। हेर्नुहोस् खेलकुदको कस्तो कुन मोडलको विकास त्यो कुरा हुन्छ।
हजुर
हेर्नुहोस् राजनीति किन सरकार ठोकिन्छ भन्दाखेरि जस्तै हिजोको राजनीतिले के गर्यो, उसले चाहिँ के भने मण्डली तयार गर्न, लडाकु तयार गर्न होइन, त्यहाँ चाहिँ के भने प्रयोग गर्यो। अब हामी खेलकुदलाई कसरी प्रयोग गर्न खोज्छौँ भन्दा खेलकुदको समाजवादी मोडलमा विकास गर्नुपर्छ भन्छौँ। समाजवादी मोडल भनेको के भने समतामूलक विकास भन्छौँ क्या। जस्तो पहिला के गर्यो, काठमाडौँ मात्रै केन्द्रित भयो। मैले किन 756वटा किन देशभरि पूर्वाधार बनाएँ भन्दाखेरि मेरो त्यो आइडियोलोजी त्यही छ नि त। म चाहिँ के भने एक ठाउँमा सम्भ्रान्त परिवारभित्र मात्रै, धनी परिवारभित्र मात्रै, सीमित परिवारभित्र मात्रै अथवा सीमित ठाउँमा मात्रै केन्द्रीकृत गर्नु हुँदैन भन्ने कुराको म विरोधी भएको कारणले गर्दाखेरि यसलाई त सबैको ठाउँमा पहुँच पुऱ्याउनुपर्छ भनेर मैले देशैभरि पूर्वाधार निर्माण गरेँ नि त। त्यो मेरो आइडियोलोजीले काम गरेको हो नि त। तल्लो स्तरका मान्छेहरूलाई पनि साथमा लिएर जानुपर्छ होइन, चाहे त्यो गरिब होस्, चाहे त्यो कमजोर आर्थिक आधारको होस्, चाहे त्यो दुर्गम ठाउँमा बसेको होस्, उनीहरूलाई पनि साथमा लानुपर्छ भन्ने मेरो आइडियोलोजी काम गर्यो नि। त्यसले गर्दाखेरि विकास मात्रै भनेर भएन कि कुन मोडलको विकास हो। जस्तो अमेरिका पनि विकास छ, तर अमेरिकामा गरिबी छैन, छ नि त।
छ छ छ
इन्डिया, अब इन्डिया त पनि शक्तिशाली देश बन्दैछ, तर इन्डियामा 7 करोड मान्छे सडकमा बस्छन् अहिले हो।
अझै भोकमरीले मर्छन्,
अब तर हामीले अब त्यहाँ उदाहरण दिएर चाहिँ यो विकास त विकास भएको छ नि त भनेर होइन नि, हामीले त्यस्तो विकास खोजेको होइन। हामीले समतामूलक विकास, सबैले अधिकार प्राप्त पाउने गरी हो।
प्रत्यक्ष रूपमा पाउने।
त्यस्तै यो राजनीतिसँग खेलकुद किन जोडिन्छ भन्दा खेलकुद विकास कसरी गर्ने भन्ने कुरासँग जोडिन्छ। अब हाम्रो चाहिँ दृष्टिकोण के हो भने खेलकुदको विकास सन्तुलित हुनु पऱ्यो। मैले एउटा चाहिँ के भने किताबै निकाल्दैछु होइन, समाजवादमा खेलकुद भन्ने होइन। समाजवादमा खेलकुद कस्तो हुन्छ, अहिले खेलकुद कस्तो छ, हिजो कस्तो थियो र समाजमा हामीले चाहेको खेलकुदको विकास कस्तो भन्दाखेरि यहाँ कोही पनि आर्थिक कारणले खेलाडी बन्न उसँग प्रतिभा छ, तर आर्थिक अभावको कारणले, गरिबी परिवारमा जन्मेको कारणले, गरिबी भएको कारणले गर्दाखेरि ऊ चाहिँ खेलकुद खेलाडी बन्नबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो होइन। उसको प्रतिभा चाहिँ कुण्ठित हुनु भएन होइन, उसलाई राज्यले चाहिँ उसलाई चाहिँ त्यो सुविधा दिनु पऱ्यो भन्ने हो। दुर्गम ठाउँमा जन्मेको छ तर उसँग प्रतिभा छ, उसले अवसर नपाएर उसले खेलाडी बन्न पाएको छैन, त्यो चाहिँ हुनु हुँदैन। दुर्गम ठाउँमा बसेको भए पनि होइन उसले चाहिँ के भने त्यो अवसर, राज्यको अवसर पाउनुपर्छ हो। त्यो खालको सिद्धान्त अनुसार हामीले खेलकुद विकास गर्न खोजिराखेका छौँ, त्यसरी चाहिँ लानुपर्छ। र यो खेलकुद चाहिँ अब नेपाललाई चिनारी दिने, नेपालको गौरव बढाउने, नेपालको पहिचान बढाउने, नेपालको प्रतिष्ठा बढाउने काममा खेलकुद सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो।
हजुर
अहिले हामीले के भन्न चिनाउँछौँ नेपाललाई? सगरमाथाको देश भन्न चिनाउँछौँ होइन।
सगरमाथाको गौतम बुद्धको
गौतम बुद्ध, मैले धेरैपल्ट भाषण गरेको छु, त्यो हामीले सगरमाथा हामीले बनाएको, हाम्रो श्रम परेको छ, हाम्रो पुरुषार्थ हो, हाम्रो केही पनि हात छैन त्यो होइन।
होइन, त्यो त एउटा प्राकृतिक प्रकोपको कारणले
त्यो त सतह चाहिँ के अरे अग्लो बन्यो, त्यो नेपालमा अवस्थित भइदियो होइन।
भएछ।
गौतम बुद्ध त 26-27 वर्ष 100 वर्ष अगाडिको पुस्ता हुन् होइन। अनि त्यही कुरालाई मात्रै लिएर अहिलेको पुस्ताले चाहिँ किन गर्व गरेर नि आफ्नो रगत, आफ्नो पसिना, आफ्नो मेहनतले देशको निम्ति सान बढाउनु परेन, देशको गौरव बढाउनु परेन।
पहिचानले
हो, त्यो चाहिँ अरू कुन क्षेत्र छ त?
यो भनेकै खेलकुद।
खेलकुद मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ के भने यो खेलकुदलाई राजनीतिले खेलकुदलाई पहिलो प्राथमिकता राख्नुपर्छ मेरो चाहिँ के भने आवाज हो कि। मैले आफ्नो ठाउँमा पुगेको ठाउँमा त गरिराखेको छु होइन। यो खेलकुदले फेरि त्यो प्रतिष्ठा मात्रै बढाउने कुरा होइन, खेलकुदले त स्वस्थ मान्छे बनाउने कुरा हो नि त होइन। हामी चाहिँ बिरामी भइसकेपछि खर्च गर्ने कुरा गर्छौँ होइन। अस्पताल बनाउनुहोस् या चाहिँ के भने स्वास्थ्यमा बजेट हाल्नुहोस् भनेको त त्यो त बिमारी भइसकेपछि खर्च गर्ने हो नि त। हामी के भन्छौँ भने मान्छेलाई रोगै नलागोस् न, बिमारी नहोस् न, त्यो स्वास्थ्यमा त्यति नै ऊ छ होइन। अनुशासनको कुरामा चाहिँ खेलकुद लगायो मान्छे अनुशासित हुन्छ, अनुशासित युवा तयार गर्ने कुरा हो। र यो खेलकुद चाहिँ के भने उद्योग पनि हो, व्यापार पनि हो, पर्यटन पनि हो होइन। विभिन्न यसको क्षेत्र छ। यसले गर्दाखेरि यो पहिलो प्राथमिकतामा पर्नुपर्छ, चाहे सङ्घीय सरकारको होस् चाहे चाहिँ के भने स्थानीय सरकारको होस्। अब स्थानीय सरकारको इटहरीको जहाँसम्म कुरा छ, यो खेलकुदको जुन पूर्वाधार इटहरीमा बन्यो त यो प्रति गौरव, यो चाहिँ इटहरीको सबभन्दा ठुलो प्रोजेक्ट हो नि त यो होइन। इटहरीको सबभन्दा ठुलो प्रोजेक्ट हो यो। यो जुन यो रङ्गशाला छ यो त प्रदेश स्तरको प्रोजेक्ट हो नि त। त्यो यो महत्त्व बुझेन। इटहरीमा प्रदेश स्तरको चाहिँ के छ त होइन। त्यो प्रोपर्टीलाई कसरी संरक्षण गर्ने, त्यसलाई कसरी अझै थप विकास गर्ने, त्यसलाई कसरी सम्वर्धन गर्ने भन्ने कुरामा स्थानीय सरकारको ध्यान गएको छैन। स्थानीय सरकारको ध्यान जाओस्, जानुपर्छ होइन भन्ने पनि मेरो चाहिँ के भने माग छ होइन। अब यही इन्टरभ्यू मार्फत पनि मैले स्थानीय सरकारको मेयर लगायतलाई चाहिँ के भने यो खेलकुदको पूर्वाधारको संरक्षण गरोस्, यहाँ खेलाडीहरूले खेल्ने वातावरण बनोस् होइन, यसको चाहिँ के भने साधन स्रोतहरूको विकास गरोस् र यसको चाहिँ के भने अरू थप यसलाई चाहिँ के भने कसरी व्यवस्थित गर्न सकिन्छ त्यता ध्यान जाओस् भन्ने पनि मेरो आग्रह छ।
जस्तो मैले के जोडेँ भने जुन रूपमा ठुला प्रतियोगिताहरू अर्गनाइजर हुन्छ त्यहाँ आर्थिक पक्षका कुराहरू आउँछन् होइन। कुनै पनि प्रतियोगिता गर्दा सबैभन्दा ठुलो आर्थिक पक्षका आउँछ। जस्तो अब एउटा नेपालीमा उखान छ नि, म काट्नेले हात चाट्छ भन्ने, यो प्रतियोगिताहरू गर्दाखेरि साँच्चीकै म काट्नेले हात चाट्छ भने जस्तै के हुन्छ यसमा चाहिँ? अब कति कुराहरू मारमा परेका देखिन्छन् होइन, खेलाडीहरू म्याक्सिमम् त खेलाडीहरू नै मारमा पर्छन्। अब पदमा रहेका व्यक्तिहरूले चाहिँ माथिबाट बजेट आउँदा आउँदा तल खेलाडीसम्म आइपुग्दाखेरि खेलाडीले नपाउने, तपाईँले सायद यो कुरो अनुभव पनि गर्नुभएको होला, थाहा पाउनु पनि भएको होला र अहिले पनि त्यो कुराहरू लागु नै छ। यो चाहिँ के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन, मैले अब मेरो पालामा एउटा घटना त्यस्ता घटे होइन।
हजुर,
कोचले चाहिँ के भने खेलाडीको भत्ता नदिने, कोचले निक्लिदिने, खेलाडीले बोल्न नसक्ने। मैले त्यस्तो थाहा पाउने बित्तिकै मैले कोचलाई हटाइदिएको छु। मैले जति मेरो जानकारीमा आयो, नोटिसमा आयो, त्यो मैले चाहिँ एक्सन लिइहालेको छु। अब कहीँ कतै हुँदैन पनि म भन्दिनँ होइन, भएको पनि होला। अब त्यस्तो कहिलेकाहीँ विवादमा चर्चामा आएको छन् होइन, तर ठ्याक्कै अब चाहिँ आफूसँग प्रमाण, आफूसँग चाहिँ किन त्यो थाहा नहुँदाखेरि अब यही ठाउँमा भयो उसले नै गर्यो त म भन्दिनँ।
सबुतमा
त्यस्तो यताकता भएको पनि छ होइन। तर कतिपय ठाउँमा चाहिँ के हो भने अब काम गर्दाखेरि अब म चाट्ने भन्नाले म मात्रै चाट्दै त केही थिएन, हातले मात्रै चाट्दै त केही थिएन, म नै खाइदिने पनि छ होइन।
पुरै मिल्छ। हजुर
तर काम अब यो चाहिँ के भने स्वयंसेवी भावनाले त्यहाँ काम गर्दाखेरि कहिलेकाहीँ यसो हिँडडुल गर्ने खर्च, रिचार्ज कार्ड हाले होला, अब त्यहाँ चाहिँ गर्ने सामान्य कुरामा चाहिँ हामीले पनि त्यस्तै ध्यान दिनु, किनभने त्यो त के भने राज्यले दिएको पैसाले मात्रै त्यो टुर्नामेन्ट हुँदैन नि होइन।
हजुर
त्यो त के भने सहयोग जुटाएर अब निकै मेहनत गरेर गरे हुन्छ। त्यस्तो सिद्धान्त त गर्नु हुँदैन, किनभने कुनै आयोजक त कुनै क्लब होला या कुनै संस्था होला, त्यसको संस्थाको चाहिँ के भने त्यसको चाहिँ के भने अडिट होला, त्यहाँ चाहिँ हरिसाब होला, त्यहाँ चाहिँ मिटिङमा पेस गर्ला, त्यो सामूहिक काम हो नि त।
हजुर,
त सामूहिक काम गर्दा त समूहगत रूपमा छलफल भएर त्यसलाई चाहिँ के भने पास गरे होला। त्यसलाई भएन पनि भन्न सकिँदैन, अब हुँदै हुँदैन पनि भन्न सकिँदैन, तर त्यो हुनु हुँदैन। त्यो जे गर्नुपर्छ पारदर्शी ढङ्गले गर्ने हो। म चाट्नु पऱ्यो भने पनि मैले म यति चाटेँ भनेर चाहिँ के भने भनेर चाट्ने हो कि लुकेर चाट्ने होइन।
प्रश्न पार्नु पर्यो।
त्यो उसले सेवा सुविधा लिनु छ भने पनि त्यो संस्थाको चाहिँ नियम अनुमति लिएर त्यो संस्थाबाट निर्णय गरेर गर्नु पऱ्यो। त्यसो गर्ने चाहिँ परिपाटी राम्रो हुन्छ।
जस्तो कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ। अब तपाईँ आफ्नै ठाउँ स्थानीय नगरमा हुनुहुन्छ इटहरीमा, अहिले हामी इटहरीमा रहेर यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र तपाईँले बनाउनु भएको इटहरीको रङ्गशालाको हालत अहिले एकदमै नाजुक छ, जुन रूपमा प्रदेश खेलकुद विकास बोर्डको मातहतमा रहेको छ। उहाँ प्रदेशले पनि वास्ता नगरेको र यहाँको स्थानीय सरकार भनौँ जुन मेयर साहब हुनुहुन्छ हेमकौन पौडेलजीले पनि खेलकुदलाई नबुझेको र तपाईँ पनि सायद उहाँसँग यो स्थानीय चुनावमा उपमेयर लड्नु भएको थियो र तपाईँकोले बनाउनु भएको संरचना र तपाईँ पनि यहाँको स्थानीय निर्वाचनमा उपमेयर लडिरहँदाखेरि खेलकुदले केही फड्को मार्छ भन्ने पक्कै पनि खेलकुद कर्मीहरूले धेरै आशा गरेको थियो, तर त्यो हुन सकेन। हाम्रो इटहरीका मेयर चाहिँ किन खेलकुद भनौँ न विपरीत भएका, खेलकुदलाई नबुझेका, के जस्तो लाग्छ यो चाहिँ?
अब नबुझेको त अब कसरी भन्ने, युवा हो, अब खेलकुदको महत्त्व बारेमा अलिअलि त थोर बहुत त बुझ्ने भयो होला, धेरै त बुझेको म भन्दिनँ, थोर बहुत बुझ्नु भयो होला। तर अब किन गर्नु भएन, अब त्यो उहाँको कुरा हो, सोध्नु होला। तर मैले जुन दिन म खोल्छु नि त्यो दिन चाहिँ भूकम्प आउँछ। खेलकुदमा जुन खालको उहाँहरूको उदासीनता, जुन खालको केयरलेस होइन उहाँहरूले गर्दै हुनुहुन्छ भन्ने सुन्दैछु।
हजुर,
हुन त मैले आजसम्म उहाँहरूलाई कुनै आग्रह राखेको छैन होइन, तर जुन दिन मैले मुख खोल्छु होइन, मेरो त स्वभावै छ फेरि, मैले चाहिँ म धेरै त्यो अब सल्लाह भन्ने कुरा पनि के माग्दाखेरि दिने हो नि त। अब सल्लाह भनेर म आफैले गरेर सल्लाह दिइरहने कुरो त भएन। उहाँ म त खेलकुदको विज्ञ हो नि होइन, खेलकुदको विज्ञ हो, त्यो बनाउन मेरो पनि केही त्यो भूमिका छ भनिसकेपछि इटहरीको खेलकुदको बारेमा मसँग कुनै परामर्श हुँदैन भने होइन, त्यो त मलाई नजरअन्दाज गरे हो नि त। किन म त उहाँहरूलाई त सिकाउने मान्छे हो नि त, खेलकुद बारेमा त पढाउने मान्छे हो नि त होइन। म त 5 घन्टा मैले खेलकुद बारेमा त उहाँलाई म पढाइदिन्छु खेलकुद बारेमा, तर उहाँहरू अब बुझ्न चाहन्न, सिक्न चाहन्न, ठिक छ उहाँहरूले गर्नुहोस्, म त मसँग सल्लाह लिनुपर्छ छैन। तर उहाँहरूको कारणले यदि खेलकुद पछाडि पर्दै गयो, खेलकुदका संरचनाहरू ध्वस्त हुँदै गयो भने त्यसको बहुत ठुलो मूल्य उहाँहरूले चुकाउनुपर्छ। जुन दिन म मुख खोल्छु,
त्यो त अब प्रश्न हामीले देखिरहेका छौँ इटहरी रङ्गशाला, त्यही त अब प्रश्न पनि यो भइरहेको छ, इटहरी रङ्गशालाको हालत अहिले निकै नाजुक हुँदै गएको छ।
तर मैले मुख खोलेँ भने म भूकम्प ल्याइदिन्छु।
जुन रूपमा तपाईँले लगानी गर्नुभएको त्यो बजेट भनौँ न पानीमा बालुवामा पानी हाले जस्तै भएको छ अहिलेको अवस्था।
त त्यो त उहाँहरूको कारणले चाहिँ यत्रो हजारौँ खेलाडीहरूको होइन, हजारौँ खेलाडीको आस्थाको केन्द्र हो नि त त्यो त होइन। एउटा धार्मिक मान्छेहरूलाई मन्दिर गए जस्तो हो नि त्यो होइन। धार्मिक मान्छेहरूलाई मन्दिर जाँदाखेरि होइन जुन आस्था निष्ठा साथ जान्छ नि, त्यो खेलाडीहरूको लागि त्यस्तो पवित्र स्थल हो नि त्यो। अनि यत्रो हजारौँ खेलाडीहरू, हजारौँ युवाहरू होइन, हजारौँ चाहिँ के अरे विद्यार्थीहरूको चाहिँ एउटा आस्थाको निष्ठाको केन्द्र, आफ्नो भविष्यको केन्द्र हो नि त, भविष्य निर्माण गर्ने ठाउँ हो नि त। त्यहाँप्रति उहाँहरूको कारणले यदि नजरअन्दाज हुन्छ भने, उहाँहरूप्रति खेलवाड हुन्छ भने त्यसको कडा मूल्य चाहिँ उहाँहरूले चुकाउनुपर्छ होइन। भोलि हामीले चाहिँ आवश्यक पऱ्यो भने त्यहाँ विद्रोह पनि गर्छौँ, आन्दोलन पनि गर्छौँ होइन, उहाँहरूको विरुद्धमा ज्याद पनि छेड्छौँ।
जस्तो अब कार्यक्रमको हामी अन्त्यमा आइसकेको छौँ। जाँदा जाँदा मैले यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ। तपाईँ विभिन्न खेल संस्थाहरूसँग आबद्ध हुनुभएको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न खेलकुद संस्थाहरूसँग, महासङ्घहरूसँग आबद्ध हुनुहुन्छ। खेलकुदको कारणले तपाईँ विभिन्न देशहरू जानुभयो, विभिन्न युरोपका विभिन्न देश, एसियाका विभिन्न देशहरू जानुभयो, जुन खेलकुदमा जानुभयो त्यहाँका खेल संरचनाहरू हेर्नुभयो, खेलकुदको गतिविधि हेर्नुभयो। तपाईँलाई के लाग्छ नेपालले अब खेलकुदमा फड्को मार्न के गर्नु पर्ला?
त्यो मैले भने नि, नेतृत्वले चाहिँ के खेलकुदलाई प्राथमिकता राख्नु पऱ्यो होइन, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले। अघि तपाईँलाई मैले एउटा कुरा भन्दै थिएँ, यो रङ्गशाला चाहिँ फेरि यसो छ है, यो यसको जुन यो प्रोपर्टी हो नि, जुन जमिन चाहिँ जिल्लाको नाममा छ, यो इटहरी रङ्गशाला चाहिँ यो चाहिँ जिल्ला खेलकुद विकास समितिको नाममा छ, पूर्जा हुन्छ नि त्यो, त्यसले गर्दाखेरि यसको स्वामित्व चाहिँ जिल्लाको नाममा छ।
हजुर, जग्गाको
फेरि जिल्ला खेलकुद विकास समितिले बुझ्नु पऱ्यो यो चाहिँ मेरो प्रपर्टी हो भन्ने बुझ्नु पऱ्यो। अब निर्माण केन्द्रले गर्यो होइन, निर्माण केन्द्रले गरिसकेपछि अब त्यो जसको जग्गामा जे बनाएको छ त्यो त उसको ओनरसिपमा आयो नि त होइन। त्यो त आफूले चाहिँ के भने त्यो चिजको चाहिँ खोजीनीति, आफ्नो सम्पत्तिको खोजीनीति गर्नु पऱ्यो, एउटा कुरो थियो। जसो केन्द्रले निर्माण गर्यो र केन्द्रले यसलाई चाहिँ के भने संरक्षण गर्ने, लगानी गर्ने, यसको चाहिँ के विकास गर्ने भनेर केन्द्रले राखेको हुनाले गर्दाखेरि केन्द्रको पनि दायित्व कम छैन। अर्को कुरो प्रदेश जुन खेलकुद समिति छ, यो प्रदेशभरिको सबैभन्दा चाहिँ के भने ठुलो रङ्गशाला हो नि त, भनेको यो प्रदेश स्तरीय रङ्गशाला हो नि त यो। भनेपछि स्वतः चाहिँ के भने आफ्नो नाममा पूर्जा नभए पनि प्रदेशले त के भने आफ्नो प्रदेश स्तरीय रङ्गशाला भनिसकेपछि यो त इटहरीको त प्रदेश स्तरीय रङ्गशाला हो भनेपछि यो प्रदेशले पनि यसलाई ध्यान दिनुपर्छ। यो तिनटैको दायित्व छ कि रङ्गशाला हेर्नमा। तर त्यति हुँदाहुँदै गरी पनि नगरमा त नगरको सम्पत्ति हो नि त, इटहरीमा छ नि त।
यो सम्पत्ति त कहीँ जाँदैन त अब।
हो भनेपछि यो सबै स्टेक होल्डरहरू हुन् र सबैको संयुक्त प्रयत्नबाट सबैभन्दा बढी चाहिँ इटहरीको चाहिँ नगरपालिकाले ध्यान दिनुपर्छ। त्यसपछि खेलकुदका अब केन्द्रले चाहिँ के भने ध्यान किन दिनु छोडो जस्तो लाग्छ मलाई भने, अब यो प्रदेश स्तरीय रङ्गशाला हो, अब प्रदेश सरकारले हेरिहाल्छ भन्ने परेको हुनसक्छ केन्द्रले, तर त्यसको लागि पनि त पहल त गर्नु पऱ्यो नि। यहाँको जिल्लाले पहिला सुरु गर्नु पऱ्यो, प्रदेशले सुरु गर्नु पऱ्यो, केन्द्रले हेर्ने हो कि प्रदेशले हेर्ने हो कि जिल्लाले हेर्ने हो कि कसको मातहतमा राख्ने हो होइन, त्यो पहल गरेर चाहिँ के भने यसलाई व्यवस्थित रङ्गशाला बनाउने कुरामा ध्यान दिनुपर्छ।
हस् त अब यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, त्यसको लागि यहाँलाई हृदयदेखि नै हामी विराट टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। जुन रूपमा खेलकुदको यो कुराकानी भयो, आगामी दिनमा फेरि पनि यहाँ अब सदस्य सचिव भएको हेर्न पाऊँ। जुन रूपमा तपाईँको योजना छ, तपाईँको खेलकुदमा भिजन छ, त्यो भिजन चाहिँ नेपालले पाओस् र नेपालको खेलकुदले चाहिँ आगामी दिनमा फड्को मारोस्।
राजकुमारजी, अब म जीवन पर्यन्तै खेलकुदलाई त म सेवा गरिरहन्छु होइन। अब मैले अलिकति 2-3 महिनापछि मेरो अलिकति व्यवहारिक कामहरूबाट म अलिकति फुर्सद लिएपछि म इटहरीको समग्र खेलकुदको लागि होइन अब नेतृत्व अभिभावकको रूपमा काम गर्ने मैले प्रण गरेको छु।
तपाईँ पनि एउटा राम्रो प्रशिक्षक अब खेलकुदको फुटबलमा लागिरहनु भएको छ होइन, तपाईँको ठुलो योगदान छ, यसका निम्ति पनि धन्यवाद छ। र यो कार्यक्रममा बोलाउनु भयो यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु र यो विराट टेलिभिजनको उन्नति प्रगति होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
हस् त, यहाँले यो विराट स्पोर्ट हेर्नुभएको छ र विराट टेलिभिजन हेर्दै गर्नुहोला। हामी पनि बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।